हुन्छ, सबैजनालाई नमस्कार, हार्दिक स्वागत छ। विशेष गरी आज हामी चाहिँ अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा पूर्व सन्ध्या भनौँ, खासमा अन्तर्राष्ट्रिय बाल दिवस चाहिँ 20 नोभेम्बरमा पर्छ, 20 नोभेम्बरमा पर्छ, आज चाहिँ 19 नोभेम्बर हो। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय बाल दिवसको पूर्व सन्ध्यामा थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्षज्यूसँग बालबालिका भन्ने एउटा कार्यक्रम जुन अन्तर्क्रिया कार्यक्रम रहेको छ र यो बिचमा हामीसँग अध्यक्षज्यूसँगै थाक्रे गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत अथवा शिक्षा अधिकृत र महिला बालबालिका शाखाबाट नै आउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले भाइ बहिनीहरूलाई एकछिन धैर्य गर्न अलिक गाह्रो पनि भयो जस्तो लाग्छ, अध्यक्षज्यूलाई पनि गाह्रो भएको छ, म माफी पनि चाहन्छु उहाँहरू आउँदै गरेको हुनाले। म स्वागत पनि गर्न चाहन्छु र म औपचारिक रूपमा आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। विशेष गरी अन्तर्राष्ट्रिय बाल दिवसको पूर्व सन्ध्यामा बालबालिकाको आफ्नो अधिकार, बाल संरक्षण, बाल क्लब सञ्जाल लगायत विभिन्न विषयसँग सम्बन्धित र तपाईँहरूको जिज्ञासा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो गाउँ सरकार अथवा अध्यक्षज्यूसँग आफ्नो जिज्ञासासँगै गाउँपालिकामा बालबालिकाको क्षेत्रमा भएका गतिविधिहरूसँग प्रत्यक्ष रूपमा चाहिँ यहाँहरूसँग छलफल र अन्तर्क्रिया गर्ने योजनासहित आज हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। म गाउँपालिका अध्यक्षसँग बालबालिका अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमलाई अध्यक्षताको आसन गरिदिनु हुनको लागि आइसिडिसी नेपालका कार्यक्रम व्यवस्थापक आदरणीय विनोद रिजाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमलाई अत्यन्तै व्यस्त समयका बावजुद तपाईँ बालबालिकासँग प्रत्यक्ष रूपमा चाहिँ अन्तर्वार्ता गर्नको निमित्त हामीलाई समय दिनुभएको छ। आदरणीय गाउँपालिका अध्यक्षलाई म धन्यवाद दिन नै चाहन्छु र यस अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हुनको लागि थाक्रे गाउँपालिकाका अध्यक्ष आदरणीय रामकुमार आचार्य सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकदमै व्यस्त समय थियो तथापि हाम्रो बिचमा समय दिनुभएको छ। यतिखेर थाक्रे गाउँपालिकाको निमित्त प्रमुख प्रशासनिक अधिकृत पनि हुनुहुन्छ, साथै शिक्षा अधिकृत, वरिष्ठ शिक्षा अधिकृत आदरणीय दुर्गादेवी खड्का म्यामलाई म अतिथिको आसन गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी यो बालबालिकाको विषय भएका हुनाले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो शाखामा नै थाक्रे गाउँपालिका नै गाउँपालिकामा बालबालिका महिला तथा बालबालिका शाखा हुने हुनाले प्रत्यक्ष रूपमा उहाँहरूसँग जोडेर नै कुराकानी र अन्तर्संवाद गर्नको निमित्त चाहिँ सहज हुने भएका हुनाले हाम्रो बिचमा थाक्रे गाउँपालिका महिला बालबालिका शाखाका प्रमुख हुनुहुन्छ आदरणीय कमला पन्थी म्यामलाई म अतिथि आसन गर्नको हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले चाहिँ थाक्रे गाउँपालिकामा स्थानीय अधिकार कार्यक्रम कार्यान्वयन गरिरहेका छौँ एक्सन एड नेपालको साझेदारीसँग र यस कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय रमेश अधिकारी सरलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो बिचमा हामीले यो कार्यक्रम चाहिँ विशेष गरी दुईवटा रेडियो, रेडियो राजमार्ग 92.1 मेगाहर्ज र त्यसै गरी रेडियो कृषि 101.5 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। त्यसले गर्दा यो बिचमा हामीसँग हुनुहुन्छ रेडियो राजमार्गबाट आशिष ठकुरी हुनुहुन्छ, स्टेसन म्यानेजर, म उहाँलाई आसन अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवराज आचार्य सर पनि हुनुहुन्छ, म उहाँलाई पनि आसन अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो कृषिबाट उपेन्द्र अधिकारी सर हुनुहुन्छ, म उहाँलाई आसन अनुरोध गर्न चाहन्छु। र यो लाइभ गरिराख्नु भएको छ हाम्रो राजाराम डङ्गोल सर, उहाँलाई पनि म आसन अनुरोध गर्न चाहन्छु। र सँगै म्याडम पनि हुनुहुन्छ कृषि रेडियोबाट, म उहाँलाई पनि आसन अनुरोध गर्न चाहन्छु। र यहाँनिर हामीसँग थाक्रे गाउँपालिका बाल क्लब सञ्जाल बनेको छ, सबै वडाबाट त्यो बाल क्लब सञ्जालमा प्रतिनिधि हुनुहुन्छ। म बाल क्लब सञ्जालहरूमध्येबाट सञ्जालको अध्यक्ष अमित कुमार गुप्तालाई म आसनलाई अनुरोध गर्न चाहन्छु। र यहाँनिर हामीसँग थाक्रे गाउँपालिका बाल क्लब सञ्जालका सबै भाइ बहिनीहरू हुनुहुन्छ र सँगसँगै विशेष गरी हाम्रो यो स्थानमा कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि चाहिँ वडा नम्बर 1, 2, 3, 6, 7 को चाहिँ भाइ बहिनीहरू प्रत्यक्ष रूपमा बाल क्लबका भाइ बहिनीहरू सहभागी हुनुहुन्छ र सँगसँगै यो भूगोलभन्दा नजिक अलि टाढा रहनुभएका भूगोलका बाल क्लबका र विद्यालयमा चाहिँ यो प्रत्यक्ष रूपमा दुईटा रेडियो, रेडियो राजमार्ग र रेडियो कृषिले चाहिँ प्रत्यक्ष प्रसारण गरेका हुनाले त्यो सुनेर पनि उहाँले कुनै जिज्ञासा छ, यो आफ्नो चाहिँ कुनै त्यस्तो राख्नुपर्ने कौतूहलता छ भने चाहिँ प्रत्यक्ष रूपमा राख्न पनि सक्नुहुन्छ। म अनुरोध पनि गर्न चाहन्छु। र हामी कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ र यो कार्यक्रमलाई राष्ट्रिय गानबाट म अगाडि बढाउनको लागि चाहन्छु। सबैलाई उठेर राष्ट्रिय गानलाई म अनुरोध गर्न चाहन्छु।
सबैजनालाई धन्यवाद। हामी यो कार्यक्रम अगाडि बढाइसकेका छौँ र यो कार्यक्रममा विशेष गरी जो विभिन्न बालबालिका र बाल क्लबका भाइ बहिनीहरूले रेडियो सुन्दै हुनुहुन्छ, दुईवटा रेडियो, रेडियो राजमार्ग 92.1 मेगाहर्ज र त्यसै गरी रेडियो कृषि 101.5 मेगाहर्ज, यो रेडियो यहाँ तपाईँहरूसँग यो कार्यक्रमसँग सरोकार राख्ने कुनै पनि खालको जिज्ञासा छ भने हाम्रो उपेन्द्र अधिकारी सरले चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ। उहाँको नम्बर चाहिँ 9849124432, यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर आफ्नो कुनै पनि जिज्ञासा छ भने श्रोता जो भाइ बहिनीहरू हुनुहुन्छ र जो बाल क्लबका बालबालिकाहरू हुनुहुन्छ र बालबालिका अन्य बालबालिका हुनुहुन्छ उहाँहरूले चाहिँ जिज्ञासा राख्नुहुनेछ। यो कुरा यहाँ म अवगत गराएँ र आजको यो कार्यक्रमको उद्देश्य प्रश्न पारिदिनु हुनको लागि स्थानीय अधिकार कार्यक्रमका संयोजक आदरणीय रमेश अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दिलसा। यो विशेष कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख आकर्षण थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा आसीन अध्यक्षज्यूहरू, अतिथिज्यूहरू, यो कार्यक्रममा अहिले हामी दुईवटा रेडियो, रेडियो राजमार्ग 92.1 मेगाहर्ज र कृषि रेडियो 101.5 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो प्रत्यक्ष प्रसारण सँगसँगै म यहाँहरूलाई जानकारी गराउँ कि हाम्रा सम्मुखमा थाक्रे गाउँपालिकाभित्र गठित विभिन्न विद्यालयका बाल क्लब, वडा क्लबहरू र पालिका सञ्जालका भाइबहिनीहरू करिब 75 जना कार्यक्रममा प्रत्यक्ष उपस्थित हुनुहुन्छ र कतिपय विद्यालयहरूले अहिले यतिखेर यो कार्यक्रम अवधिभर विद्यालयमा रेडियोलाई लाइभ गरेर यो कार्यक्रमलाई आफ्ना बालबालिकाहरूलाई प्रसारण पनि गरिराख्नु भएको छ। म यहाँहरू सबैलाई यो कार्यक्रममा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी साथीहरू, यहाँहरूले बहुत मेहनतपूर्वक रेडियोको स्टुडियो हामीलाई उपलब्ध गराएर यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागतसहित हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सङ्घीयताको कार्यान्वयन भइसके पछाडि अहिले हाम्रो सरकार हामीसँगै छ। यहाँहरूलाई थाहा छ कि थाक्रे गाउँपालिका देशभरिमा विद्यालयको शिक्षालाई निःशुल्क गर्ने घोषणा गर्ने पहिलो एउटा रिनोन्ड पालिका हो। हामी गौरव गर्न चाहन्छौँ र हामी सबैका अभिभावक त्यो श्रेय प्राप्त गर्ने व्यक्तित्व थाक्रे गाउँपालिकाका श्रद्धेय अध्यक्ष अहिले हामी सामु हुनुहुन्छ। हामी आजको यो कार्यक्रममा बाल अधिकारसँग सम्बन्धित, हाम्रो शैक्षिक व्यवस्थापनसँग सम्बन्धित, हाम्रो भविष्यसँग सम्बन्धित सवालहरूमा गाउँपालिकाको अध्यक्षज्यूसँग प्रत्यक्ष परामर्श गर्नेछौँ, प्रत्यक्ष अन्तर्क्रिया गर्नेछौँ र म भाइबहिनीहरूलाई बहुत अनुशासित ढङ्गले आफ्ना सवालहरू हाम्रो स्थानीय सरकारका प्रमुख, हाम्रा अभिभावक, हाम्रा अध्यक्षज्यूसँग खुलस्त रूपमा यहाँलाई राख्नका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीलाई थाहा छ थाक्रे गाउँपालिकामा शैक्षिक विकासका क्षेत्रमा धेरै उल्लेखनीय, धेरै नमुनायोग्य कामहरू पनि भएका छन्। हाम्रो सर्वाङ्गीण विकासका लागि गाउँपालिकाले गरिरहेका कामहरू, गाउँपालिकाले बनाइरहेका नीतिहरू, कार्यक्रममा आइरहेका विभिन्न विषयहरू र हाम्रा संलग्नताका बारेमा हामी कतिपय कुरामा सूचित छैनौँ भने पनि आज हामी सूचित हुनेछौँ र अध्यक्षज्यूले हामी सबैलाई थाक्रे गाउँपालिकाको शैक्षिक अवस्थाका बारेमा हामीलाई गाउँपालिकाको नीतिगत र कार्यक्रम हिसाबले प्रश्न पनि पार्नुहुनेछ। र मलाई लाग्छ यो कार्यक्रममा उठेका कतिपय सवालहरू का बिचमा भाइ बहिनीहरूले आफ्नो स्कुलमा भन्नुहुन्थ्यो होला, आफ्नो क्लबमा छलफल गर्नुहुन्थ्यो, स्कुलमा भन्नुहुन्थ्यो, कतिपय कुराहरू त्यहाँबाट फिल्टर हुँदै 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 पालिकासम्म आइपुग्दाखेरि र अध्यक्षज्यूको कानमा पुग्दासम्म कतिपय विषयहरू टुङ्गिसकेका हुन्थे। हामीले भन्न पाइरहेका थिएनौँ। हाम्रा सवालहरू नीति निर्माणको तहमा अध्यक्षज्यूसँग, अध्यक्षज्यूको डायरीसम्म, अध्यक्षज्यूको टेबलसम्म पुगिरहेको अवस्था थिएन र त्यो एउटा ग्यापलाई भाइ बहिनीहरूले प्रत्यक्ष रूपमा अध्यक्षज्यूसँगै परामर्श गर्ने आज एउटा गजबको यो अवसर जुटेको छ र यसले गाउँपालिकालाई बालबालिकासँग सम्बन्धित, शैक्षिक विकाससँग सम्बन्धित नीतिगत व्यवस्था गर्नका लागि पनि महत्त्वपूर्ण हुनेछ। ए हामीले त हाम्रा भाइ बहिनीहरूका लागि यो कुरा पनि सोच्नुपर्ने रहेछ, उहाँहरूको दिमागमा यो विषय पनि रहेछ भन्ने कतिपय कुराहरू पनि हुन सक्छन्। र एउटा खुसीको कुरा के छ भने हामीसँग विषयगत शाखाका आदरणीय प्रमुखहरू हुनुहुन्छ र अहिले यतिखेर त वरिष्ठ शिक्षा अधिकृत सँगसँगै थाक्रे गाउँपालिकाका निमित्त प्रमुख प्रशासनिक अधिकृत म्याडम पनि हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अवसरलाई सदुपयोग गर्दै यहाँहरूले आफ्ना सवालहरूलाई राख्नुहुनेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र हामी रेडियोमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिले रेडियो सुनिरहनु हुने आदरणीय महानुभावहरू, यहाँहरूले भर्खर रेडियो खोलिराख्नु भएको छ भने रेडियो राजमार्ग र कृषि रेडियो मार्फत अहिले थाक्रे गाउँपालिकामा हामी बालबालिकासँग अध्यक्ष कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यहाँहरूले पनि आफ्नो कार्यक्रमका लागि यो प्रत्यक्ष प्रसारण भइरहेकोले आफ्ना सवालहरू कुनै छन् भने यो कार्यक्रममा आफ्ना जिज्ञासाहरू पठाउन सक्नुहुनेछ भन्दै म समयको पाबन्दीलाई ख्याल गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै र यो कार्यक्रमलाई अब सहजीकरणका लागि अगाडि बढाइदिनु हुन सञ्चारकर्मी आशिष ठकुरी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
छ। गाउँपालिका अध्यक्षसँग बालबालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। म आशिष ठकुरी। विश्व बाल दिवसको सन्दर्भमा थाक्रे 2 सिमले स्थित क्लिफसाइड रिसोर्टको यो हलमा सञ्चालन हुँदै गरेको यो कार्यक्रममा आजका प्रमुख जवाबदेही वक्ताको रूपमा हुनुहुन्छ थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यज्यू। यसै गरी अन्य जवाबदेही वक्ताको रूपमा हुनुहुन्छ थाक्रे गाउँपालिकाका शिक्षा अधिकृत दुर्गादेवी खड्का र महिला तथा बालबालिका शाखा प्रमुख कमला पन्थी। साथमा करिब 75 जना विभिन्न वडाबाट विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका तपाईँ बालबालिकाहरू हुनुहुन्छ। आइसिडिसी धादिङको आयोजनामा सञ्चालित बालबालिकाको सवालमा थाक्रे गाउँपालिकाका अध्यक्षसँग प्रत्यक्ष सवाल जवाफ कार्यक्रममा अध्यक्षज्यूसहित यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी यो कार्यक्रम बालबालिकासँग सम्बन्धित र विश्व बाल दिवस यो नोभेम्बर 20, आज नोभेम्बर 19 हो, भोलि नोभेम्बर 20 विश्व बाल दिवस छ। यसै सन्दर्भमा यो कार्यक्रमको आयोजना भएको हो र यस सम्बन्धी म थोरै जानकारी राख्न चाहन्छु। बालबालिका भन्नाले विशेष गरी 18 वर्ष नपुगेका अर्थात् 18 वर्ष उमेर पुरा नगरेका व्यक्ति हुन्, अर्थात् 18 वर्षभन्दा कम उमेरका व्यक्तिहरूलाई बालबालिका भनिन्छ। विशेष गरी यस सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिभाषाहरू पनि रहेका छन्। संयुक्त राष्ट्र सङ्घीय महासन्धि, बाल अधिकार महासन्धि 1989ले 18 वर्ष मुनिका व्यक्तिलाई बालबालिकाको रूपमा परिभाषित गरेको छ। यस्तै राष्ट्रिय भाषा अन्तर्गत बालबालिका सम्बन्धी ऐन 2075ले पनि 18 वर्ष मुनिको व्यक्तिलाई बालबालिकाको रूपमा परिभाषित गरेको छ। यो बालबालिकाका सवालहरूमा विभिन्न बाल अधिकार, बाल संरक्षण लगायतका विभिन्न कुराहरू छन्, विभिन्न नीतिहरू, विभिन्न कानुनहरू, विभिन्न ऐनहरू निर्माण भइरहेका छन्। त्यही अनुसार बाल अधिकारहरूलाई अगाडि बढाउनको लागि पनि स्थानीय तह विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेका छन्। र नोभेम्बर 20 तारिक विश्व बाल दिवसको बारेमा म थोरै कुरा राख्न चाहन्छु। यतिखेर बाल दिवसलाई विभिन्न देशमा विभिन्न मितिमा मनाउँदै आएको भए पनि अन्तर्राष्ट्रिय रूपमा भने प्रत्येक वर्षको नोभेम्बर 20 तारिकमा मनाइने गरिन्छ। संयुक्त राष्ट्र सङ्घद्वारा 1954 नोभेम्बर 20 तारिकमा विश्वभरिका बालबालिकाहरूको आधारभूत आवश्यकताहरू पुरा गरी उनीहरूमा खुसियाली, शान्ति र राहत उपलब्ध गराउने उद्देश्यले यो दिवस मनाउन सुरु गरिएको हो, जसमा बालबालिकाहरूको हक अधिकारमाथि छलफल गरी उनीहरूको आधारभूत अधिकार समेत तोकिएको थियो। र यो विश्व बाल दिवसको मुख्य उद्देश्य भनेकै बालबालिकाहरूमाथि भइरहेका हिंसा र दुर्व्यवहारहरूको निराकरण गरी उनीहरूको व्यक्तित्वको विकास नरोकिने खालको सहज परिस्थितिको जगेडा गर्नु नै हो। र यो सन् 2024 को लागि चाहिँ यो विश्व बाल दिवसको नारा लिसन टु the future अर्थात् भविष्यको आवाज सुनौ भन्ने रहेको छ। यो हामी यही सन्दर्भमा यो कार्यक्रम सञ्चालन गर्न लागेका हुनाले मैले यो बारेमा केही कुराहरू तपाईँहरूलाई राखेँ। अब भने यो हामी प्रश्नोत्तर कार्यक्रममा अगाडि बढ्छौँ। प्रश्नोत्तर कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यो कार्यक्रमका केही नियमहरू म तपाईँहरूलाई सुनाउँछु। विशेष गरी यहाँहरूले बालबालिकाहरूले यो कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र सहभागीले बोल्नको लागि सुरुमा हात उठाएर सङ्केत गर्नुपर्छ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट पार्नुपर्छ। अर्को बोल्न सङ्केत गरेपछि मात्र आफ्नो ठेगाना, आबद्ध बाल समूह, बाल क्लब वा बाल क्लबको नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। र बुँदागत रूपमा छोटकरीमा तपाईँहरूले प्रश्न वा प्रतिक्रिया राख्नुपर्नेछ। आफूभन्दा पहिलेका व्यक्तिहरूले, साथीहरूले सोधेको प्रश्नहरू छन् भने त्यसलाई दोहोऱ्याउन उचित हुने छैन। र चित्त बुझेन या जवाफदेही वक्ताहरूले दिनुभएको यो प्रश्नको जवाब चित्त बुझेन भने तपाईँहरूले थप प्रश्न पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले कसैप्रति चाहिँ लाञ्छनायुक्त भाषाको प्रयोग पनि गर्नुहुने छैन भन्ने हामीलाई विश्वास छ। अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु सहभागीबाटै। त्योभन्दा अगाडि अर्को एउटा जानकारी गराउँछु। यो रेडियो राजमार्ग र रेडियो कृषिबाट प्रत्यक्ष प्रसारण भइरहेछ र यो कार्यक्रम यतिखेर विभिन्न विद्यालयका कक्षा कोठाहरूमा पनि बजिरहेको छ र त्यहाँबाट पनि हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। 9849 12 44 32 यो नम्बरमा सम्पर्क गर्नुहोला। अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सहभागीबाटै कृपया हात उठाइदिनुहोला। हुन्छ, यहाँ एउटा हात उठेको छ। कृपया आफ्नो उठेर आफ्नो नाम ठेगाना सहित आफ्नो प्रश्न कसलाई हो राखिदिनु होला।
विद्यालयको कक्षा 10मा पढ्छु र लालीगुराँस बाल क्लबको सदस्य हुँ। मेरो प्रश्न चाहिँ यस्तो छ, थाक्रे गाउँपालिकामा बालबालिका लक्षित के कार्यक्रम तर्जुमा भएको छ? तपाईँको कार्यकालमा हामी बालबालिका तपाईँसित के आशा राख्न सक्छौँ?
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, यो बालबालिका लक्षित के कार्यक्रम छ र यो तपाईँको यो कार्यकालमा चाहिँ हामीले के आशा राख्न सक्छौँ भन्ने प्रश्न छ।
सर्वप्रथम त प्रश्नकर्तालाई विशेष धन्यवाद दिन चाहन्छु र आज अन्तर्राष्ट्रिय बाल दिवसको पूर्व सन्ध्यामा एकीकृत सामुदायिक विकास अभियान नेपालले यो गाउँपालिकाको अध्यक्ष बालबालिकासँग अध्यक्ष कार्यक्रम सञ्चालन गरेर तपाईँहरूसँग प्रत्यक्ष रूपमा सवाल जवाफमा हाजिर हुने र सवाल जवाफ सहित यहाँका जिज्ञासाको बिचमा आफ्ना कुरा राख्ने अवसर प्रदान गरेकोमा म आइसिजिसी विकास एकीकृत सामुदायिक विकास अभियान नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। र प्रश्न गर्नुभएको साथीले एउटा कुरा गर्नुभएको छ, थाक्रे गाउँपालिकाले बालबालिकाका लागि के के कार्यक्रम सञ्चालन गरेको छ र तपाईँको कार्यकालमा हामी के अपेक्षा राख्न सक्छौँ। यहाँहरू सबैलाई म धेरै धेरै यो हलकै सम्पूर्ण विद्यार्थी आदरणीय महानुभावहरूलाई आभार धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, थाक्रे गाउँपालिका शिक्षाका हिसाबले थाक्रे गाउँपालिका नेपालको पहिलो गाउँपालिका हो जसले संविधानमा निःशुल्क शिक्षा भने तापनि व्यवहारमा लागू नभइरहेको अवस्थामा म पहिलो कार्यकालमा निर्वाचित भएर 2076 सालमा व्यावहारिक रूपमा नै हामीले निःशुल्क शिक्षा घोषणा गर्ने कार्यक्रम गऱ्यौँ। त्यस कारणले तपाईँ विद्यार्थीहरूले भर्नाका नाममा, परीक्षाका नाममा आदि इत्यादिका नाममा एक पैसा पनि शुल्क तिर्नु पर्दैन। पहिलो अभियान यो सञ्चालन गऱ्यौँ। राष्ट्रिय स्तरका कार्यक्रमहरू यहाँ सधैँ छ, त्यसलाई विशेष ख्याल गर्दै हरेक स्वास्थ्य चौकीहरूमा व्यवस्थित रूपमा प्रसुति गृह सञ्चालन गर्नुपर्छ अथवा त्यो महिलाहरूको प्रजनन अवस्थालाई ख्याल गर्दै 5वटा स्वास्थ्य चौकीमा हामीले उहाँहरूलाई सुत्केरी गराउनका लागि व्यवस्थित कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो सँगसँगै हरेक स्वास्थ्य चौकीबाट सुत्केरी हुनको लागि त्यो स्वास्थ्य चौकीबाट घर र घरबाट स्वास्थ्य चौकीसम्मको लागि एम्बुलेन्स निःशुल्क व्यवस्थापन गरेका छौँ। बालबालिका भन्ने बित्तिकै जब गर्भधारणमा आमाको गर्भ पेटमा बच्चा सुरु हुन्छ त्यो बेलादेखि उसको नैसर्गिक अधिकार सुरु हुन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। त्यसकारणले आमाहरूलाई सन्तुलित खाना खुवाउने, हरेक बार खानाचारको अभियान सञ्चालन गर्दै त्यो सुत्केरी शिक्षाको व्यवस्थापन सहित आमा जब स्वस्थ रहनुहुन्छ अनि मात्र बालबालिकाहरू स्वस्थ रहन सक्छन् भन्ने कुरालाई ख्याल गर्दै पोषणयुक्त खानाको कुरामा त्यो सुत्केरीमा हुने महिलाहरूको लागि त्यो प्रशिक्षित गर्ने कार्यक्रमहरू अभियान चलायौँ। त्यो सँगसँगै चेक जाँचको व्यवस्थापन गऱ्यौँ। हरेक स्वास्थ्य चौकीहरूमा त्यो व्यवस्थापन छ। त्यो सँगसँगै बच्चा जन्मिसकेपछि स्वास्थ्य चौकीमा सुरक्षित रूपमा बच्चा जन्मिसकेपछि 3 दिन त्यहीँ राखेर जाउलो व्यवस्थापन गर्ने गरी तातो जाउलो सहितको व्यवस्थापन र साधारण ओला उपचार सहितको व्यवस्थापन हामीले गरेका छौँ। त्यो सँगसँगै जब बच्चाहरू सुरक्षित रूपमा घरमा जाने वातावरण सिर्जना हुन्छ अनि त्यहाँबाट उसलाई समयअनुसारको लाउने खोपहरूको व्यवस्थापन हरेक स्वास्थ्य चौकीमा व्यवस्थापन छ र उहाँलाई चेक गर्ने जाँच गर्ने कुराहरू गर्छौँ। त्यो सँगै ती अर्को काम हामीले के गरेका छौँ त भन्दा बच्चाहरूलाई प्रोत्साहित गर्नको लागि, आमाहरूलाई प्रोत्साहित गर्नको लागि स्वास्थ्य बच्चा प्रतिस्पर्धा कार्यक्रम, स्वास्थ्य आमा प्रतिस्पर्धा कार्यक्रम पनि हरेक स्वास्थ्य चौकीले गर्दै आइरहेको छ। त्यसले अरू स्वास्थ्य बच्चाहरूको हेरेर प्रतिस्पर्धा गरेर अरूले पनि त्यसलाई सिकेर जाने वातावरण सिर्जना हुन्छ। यो अभियान सञ्चालन गरेका छौँ। ती रहे जब अर्को कुरा के छ भने हामीले बालबालिका बासा विषय भनेर हामीले बुझ्ने गरेका छौँ। बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता, यो चारवटा कुरालाई ख्याल गर्दै पहिलो कुरा बच्चा जन्मिन गर्भमा गर्भधारण भइसकेपछि उहाँलाई स्वास्थ्य बच्चा कसरी अवतरण गराउन सकिन्छ भन्ने कुरामा पहिलो ध्यान हुन्छ। त्योभन्दा पछाडि जब उहाँलाई बच्चा बचाउने कुरामा त्यहाँ सँगसँगै बाल संरक्षण, उहाँले पाउनुपर्ने खाना, सन्तुलित खानाको लागि, पोषणयुक्त खानाको लागि उहाँहरूको आर्थिक अवस्था कमजोर छ भने गाउँपालिकाको तर्फबाट गर्नुपर्ने सहयोगको बारेमा पनि हामी सहयोग गरेर अगाडि बढ्ने कार्यक्रम छ। र त्योभन्दा बाहेक अर्को बाल विकासको नैसर्गिक अधिकार र शारीरिक विकास, मानसिक विकासको लागि हुनुपर्ने तमाम आयामहरूमा अझै केही कम भएको छ, व्यवस्थापन गर्न बाँकी छ र असहाय हुनुहुन्छ भने, बेसहारा हुनुहुन्छ बालबालिका भने उहाँहरूलाई हामीसँग सुरक्षित आवास गृह छ, महिला बालबालिका सुरक्षित आवास गृह छ। त्यो आवास गृहभित्र राखेर गाउँपालिका आफैले खाना खुवाएर पठन पाठनको समेत व्यवस्थापन गर्दै जाने गरी 3-4 जना भाइ बहिनीहरू अहिले पनि आवास गृहमा बसेर पढ्ने वातावरण सिर्जना गरेका छौँ। र त्योभन्दा बाहेक नेपाल सरकारले असहायहरूको लागि, विपन्नहरूको लागि दिने आर्थिक सहायताहरू छुट्टै छन्, छात्रवृत्तिहरू छुट्टै छन् र गाउँपालिकाले पनि त्यस्तो काहीँ छुटेको छ भने अझै विद्यार्थी भाइ बहिनीहरूले नै त्यसलाई इङ्गित गर्दै पठाइदिनुपर्छ। सबै वडा कार्यालय, वडाका जनप्रतिनिधिहरू, गाउँपालिका सबै बसेर हामीले उहाँहरूलाई पठन पाठनको व्यवस्थापन गर्ने कुरा गरिरहेका छौँ। र उपचारका हिसाबले पनि यो यस्तो एउटा गाउँपालिका हो जहाँ विपन्नसँग अध्यक्ष भन्ने एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो विपन्नसँग अध्यक्ष कार्यक्रम मार्फत हामी बिरामी भएका अशक्तहरू, उपचार गर्न नसक्नेहरूको लागि र स्वरोजगार बन्नलाई, केही स्वावलम्बी बन्नको लागि पनि, केही सिप सिक्छौँ भन्नको लागि गर्नेहरूको लागि पनि 25,000 रुपियाँ हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यो नेपाल सरकारभन्दा बाहेकको विषयमा हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। र त्योभन्दा बाहेक यहाँहरूलाई थाहा छ, हरेक विद्यालयमा दुई लेभलको बाल क्लब छ हामीसँग, सिनियर र जुनियर। कक्षा 1 देखि 7 सम्मका विद्यार्थीहरू जुनियर बाल क्लबमा आबद्ध हुनुहुन्छ। उमेर समूहका हिसाबले 8 देखिबाट 12 कक्षासम्मका विद्यार्थीहरू सिनियर बाल क्लबमा आबद्ध हुनुहुन्छ। यो किन गरे भन्दा सिनियर र जुनियर भन्ने बित्तिकै उमेर समूहका हिसाबमा विद्यार्थीहरूको माग, चाहना, इच्छा, क्षमता सबै फरक हुन सक्छन्। उहाँहरूको अधिकार नैसर्गिक अधिकार अन्तर्गत पनि उमेर समूहले त्यो मागलाई अथवा आवश्यकतालाई फरक पार्न सक्छ। त्यस कारणले दुई समूहको बाल क्लब हामीले गठन गरेका छौँ र त्यहाँ फोकल पर्सन शिक्षकको पनि हामीले व्यवस्थापन गरेका छौँ। गुनासो सुनवाई समिति त्यो फोकल पर्सन शिक्षकको नेतृत्वमा त्यो समितिको व्यवस्थापन गरेका छौँ। सायद यो आउन सक्छ, कतिपय कुरा अझै प्रभावकारी रूपमा सञ्चालन भएन कि भन्ने पनि हामीलाई लागेको छ। यीभन्दा बाहेकका विषयमा त्यही बाल क्लब मार्फत वडा स्तरीय बाल सञ्जाल गठन गर्दै गाउँपालिकाले गर्ने तमाम विकासका आयामहरूमा, विकासका कार्यक्रमहरूमा तपाईँ बाल क्लबबाट प्रतिनिधित्व हुने गरी तपाईँको सल्लाह, तपाईँको सहभागिता होस्। वर्तमान संविधानले परिकल्पना गरेको बाल अधिकारको संरक्षणमा अनिवार्य लागू गर्नुपर्ने विषय बाल सहभागिता, चाहे त्यो भौतिक पूर्वाधारका कुरा हुन्, चाहे त्यो अरू विभिन्न विषयहरू हुन्, चाहे विषयगत शिक्षकको व्यवस्थापनको कुरा होस्, विद्यालयका आवश्यकताहरूका कुरा हुन्, अथवा तपाईँका सुझाव सङ्कलन गर्नका लागि तपाईँको प्रतिनिधित्व हुने गरी हरेक विद्यालयका विद्यालय व्यवस्थापन समितिमा पनि तपाईँ विद्यार्थीहरूको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। त्योभन्दा बाहेक कामको प्रारम्भ भएको छ, केही छुटेको हुनसक्छ, तर वडा स्तरीय योजना तर्जुमाको विषयमा पनि तपाईँ बालबालिकाहरूलाई सँग वा विद्यालयमा पढ्ने विद्यार्थीहरू वा समुदायभित्रका बाल क्लबमा आबद्ध विद्यार्थीहरूलाई पनि सँगै राखेर तपाईँहरूका माग र आवश्यकता, तपाईँका सुझावलाई सङ्कलन गर्ने गरी योजना निर्माण गर्दै अगाडि जाने अभियान गाउँपालिकाले गरेको छ। त्योभन्दा बाहेक हामीले बनाउने तमाम पूर्वाधारहरूमा चाहे त्यो खानेपानीको धारो होस्, उहाँको उमेर समूहका विद्यार्थीहरूले धारो आफै खोल्न सक्ने गरी त्यो धारो निर्माण गर्नुपर्छ भन्ने कार्यक्रम अनिवार्य रूपमा अगाडि बढाएका छौँ। केही कमी छ भने सुधार्छौँ। त्योभन्दा बाहेकमा शौचालय निर्माण गर्छौँ हामीले छेस्किन शौचालयको सिरानमा राख्ने गर्छौँ, तर तपाईँको उमेर वा तपाईँको त्यो वेट हाइटले त्यहाँ नपुग्न सकिन्छ। त्यस कारणले छेस्किनको व्यवस्था तल पनि हुनुपर्छ भनेर अनिवार्यलाई लागू गर्नुपर्छ भन्ने कुरामा पनि हामीले अगाडि बढाएका छौँ। योभन्दा बाहेकका विषयहरू सायद यो शिक्षाका यहाँ वरिष्ठ शिक्षा अधिकृत पनि हुनुहुन्छ, उहाँहरूले गर्नुभएका महिला बालबालिका शाखाको प्रतिनिधि पनि हुनुहुन्छ। मैले केही छुट्याएँ होला। अर्को पनि विषय, नेपाल सरकारले दोस्रो वर्षबाट अथवा हामीले प्रारम्भ गरेभन्दा पछाडिको वर्षबाट मात्रै यो कार्यक्रम लागू गरेको छ, जहाँ कि हामी मेन्स्ट्रुएसन प्याड जो बहिनीहरू विद्यालय जानुहुन्छ, जब विद्यालयमा गइसकेपछि उहाँहरू मेन्स्ट्रुएसन हुने अवस्था समय हुँदैन नि, त्यो त कुनै पनि बेला हुन सकिन्छ। त्यस कारणले त्यो टोटल बेन्ची भिज्ने अवस्था हुन्छ, त्यो विद्यालय छोडेर हिँड्नुपर्ने हुन्छ, 3 दिनसम्म विद्यालय आउने वातावरण बन्दैन। त्यसलाई मध्यनजर राख्दै हामीले पहिलो पटक 77 सालमा आफैले मेन्स्ट्रुएसन प्याड निःशुल्क रूपमा हरेक विद्यालयमा वितरण गर्नुपर्छ भनेर त्यो अभियान सञ्चालन गऱ्यौँ, जसले गर्दा नानीहरूलाई, बहिनीहरूलाई विद्यालय आउन सहज होस्, विद्यालय छोड्ने वातावरण नहोस् अथवा कसैले घृणा गर्ने वातावरण नहोस्, लाज मान्नुपर्ने वातावरण नहोस् भन्ने पनि कार्यक्रम सञ्चालन गरेका छौँ। त्योभन्दा बाहेकका विषयहरूमा पनि केही छुटेका हुन सक्छन्, यहाँका सल्लाह हुनसक्छ, सुझाव हुनसक्छ, जिज्ञासा हुनसक्छ, त्यसमा फेरि पनि सम्बोधन गर्ने गरी म अहिलेलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। यतिखेर हामी रेडियो राजमार्ग र कृषि रेडियोबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो प्रत्यक्ष प्रसारण सुनेर यतिखेर हामीलाई टेलिफोन आएको छ।
यतिखेर हामी गाउँपालिकासँग बालबालिका कार्यक्रममा छौँ। गाउँपालिकासँग बालबालिका कार्यक्रममा आजको प्रमुख वक्ताको रूपमा हुनुहुन्छ थाक्रे गाउँपालिकाका अध्यक्षज्यू रामकुमार आचार्यज्यू। यसै गरी अन्य जवाफदेही वक्ताको रूपमा थाक्रे गाउँपालिकाका शिक्षा अधिकृत दुर्गा देवी खड्का र महिला तथा बालबालिका शाखाका प्रमुख कमला पन्थी हुनुहुन्छ। यतिखेर हामी गाउँपालिका अध्यक्षसँग बालबालिका कार्यक्रममा छौँ। फेरि हामी प्रश्न लिन्छौँ। यतिखेर कृपया हात उठाइदिनु होला, तपाईँहरूको प्रश्न के छ राखिदिनु होला। हुन्छ, कृपया हात उठाइदिनु होला। कोही हुनुहुन्छ गाउँपालिका अध्यक्षज्यूसँग वा आजको यो शिक्षा शाखा अधिकृत यसै गरी महिला विकास शाखाका प्रमुखसँग तपाईँको कुनै प्रश्न, जिज्ञासा वा प्रतिक्रिया छन् भने पनि सिधै प्रश्न राख्न सक्नुहुन्छ। गाउँपालिका अध्यक्षसँग बालबालिका कार्यक्रममा छौँ। हुन्छ, तपाईँको प्रश्न लिन्छौँ। त्योभन्दा अगाडि यतिखेर एकजना फोनमा जोडिनु भएको छ, हामी उहाँसँग पहिला उहाँको प्रश्न लिन्छौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो, तपाईँको प्रश्न कसको लागि छ भनिदिनु होला।
नमस्कार, म श्री आदर्श माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 8मा अध्ययनरत विद्यार्थी सिसिना तामाङ र म डाँफे मुनाल बाल क्लबको अध्यक्ष। मेरो प्रश्न चाहिँ यस्तो रहेको छ, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन लगायतका ठाउँका सरकारी तथा बोर्डिङ स्कुलमा अध्ययन अध्यापनका साथसाथै निरन्तर अतिरिक्त क्रियाकलाप भइरहँदा थाक्रे गाउँपालिकामा विद्यालयमा पाठ्यक्रमले निर्धारण गरेको बुक फ्री फ्राइडे लागू किन हुन नसकेको होला?
हुन्छ, यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। जवाफको लागि रेडियो सुन्दै गर्नुहोला। हुन्छ, यतिखेर यो प्रश्नको जवाफ दिनको लागि म थाक्रे गाउँपालिकाका शिक्षा अधिकृत दुर्गा देवी खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त प्रश्नको लागि आदर्श माविका कक्षा 8मा अध्ययनरत बालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अतिरिक्त क्रियाकलाप भन्ने बित्तिकै हामीले बुक फ्री फ्राइडे भनेर चाहिँ कार्यान्वयन गरेका छैनौँ, तर विभिन्न शिक्षा समितिको निर्णयमा होस् या अन्य बैठकहरूमा होस् हामीले बारम्बार निर्देशन गरिरहेका छौँ। विद्यार्थीलाई विद्यालयमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप गराउनु पर्नेछ, जसमा चाहिँ कतिपय विद्यालयले अतिरिक्त क्रियाकलाप नगराइकन विद्यालयलाई पुरा 4 बजेसम्म पनि सञ्चालन नगरिकन विद्यालय बिदा दिने गरेको पाइएकोमा थाक्रे गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूमा एकरूपता कायम हुनुपर्छ भनेर प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप सहित कार्यक्रम सञ्चालन गर्न हामीले निर्देशन दिइसकेका छौँ। र यसमा शब्द मात्रै यो बुक फ्री फ्राइडे भनिएको छैन, तर अतिरिक्त क्रियाकलाप चाहिँ प्रत्येक हप्ता चाहिँ प्रत्येक विद्यालयले सञ्चालन गर्नुपर्छ भनेर हामीले निर्देशन दिइसकेका छौँ र यसको अनुगमन गर्न चाहिँ बाँकी रहेको छ। तर अतिरिक्त क्रियाकलाप गर्नै पर्छ भन्ने यो बुक फ्री फ्राइडे नभएर सधैँ गर्नुपर्ने भएकाले हामीले त्यो गर्नका लागि निर्देशन पनि दिइसकेका छौँ। यति भन्दै यो प्रश्नको जवाब चाहिँ मैले यति दिएँ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। यतिखेर एकजना कसैले हात उठाउनु भएको थियो, कृपया प्रश्न राखिदिनु होला। हुन्छ, तपाईँको प्रश्न के छ?
म चाहिँ जनजाति माध्यमिक विद्यालय मातबेसी धादिङ, साथै लालीगुराँस बाल क्लबको सचिव, कक्षा 9मा अध्ययनरत छात्रा। मेरो चाहिँ प्रश्न के रहेको छ भन्दा, सविता राई, मेरो चाहिँ प्रश्न के रहेको छ भन्दा बाल अधिकार संरक्षणका क्षेत्रमा पालिकाले कस्तो नीतिको व्यवस्था गरेको छ, साथै गाउँपालिकाले बालबालिका सम्बन्धी कार्यविधि निर्माण गरेको छ कि छैन र बनेको छ भने कार्यान्वयन अवस्था के छ?
हुन्छ, धेरै धेरै धन्यवाद। यो बाल अधिकार संरक्षणको कुरा छ। यो बालबालिका सम्बन्धी ऐन 2075 पनि बालबालिकाको अधिकार अन्तर्गत 7 नम्बरमा चाहिँ बाल संरक्षणको कुरा छ। यो बालमैत्री स्थानीय शासनमा पनि बाल संरक्षण अन्तर्गत विभिन्न 10वटा सूचकहरू पनि रहेका छन्। यो बाल संरक्षणसँग सम्बन्धित प्रश्नको जवाफ दिनुहुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
सर्वप्रथम त म बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। गाउँपालिकाले बाल अधिकार सम्बन्धी नीति यसलाई बनाइसकेको छ। यो कार्यान्वयन गर्ने अभियानमा अघि नै शिक्षा अधिकृतले भन्नुभयो जस्तै त्यसैको मातहतमा रहेर नेपालको संविधान, स्थानीय सरकार सञ्चालन निर्देशिका, बाल अधिकार, अन्तर्राष्ट्रिय बाल अधिकार सन्धि सम्झौताहरू, दिगो विकास लक्ष्य सबैलाई सोचेर हामीले यो अधिकार, बाल अधिकार, बालबालिका सम्बन्धी कार्यविधि पास गरेका छौँ।
त्यो सभाबाट पास भइसकेको छ, कार्यपालिकाको बैठकले पास गरिसकेको छ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। त्यो सँगसँगै अब अधिकारका क्षेत्रमा मैले अघि नै भने, अनिवार्य रूपमा हरेक क्षेत्रमा बालबालिकाहरूलाई उहाँहरूलाई सहभागिता जनाउने कुरालाई अनिवार्य हुनुपर्छ भन्ने विषय गाउँसभाले पास गरेको, बालबालिका सम्बन्धी अधिकार कार्यान्वयन सम्बन्धी कार्यविधिले पास गरेको विषय छ। र मैले त्यही कारणले पनि हामी हरेक वडामा बाल सञ्जाल गठन गर्ने, हरेक विद्यालयमा दुई तहको बाल क्लब, सिनियर र जुनियर बाल क्लब गठन गर्ने र उहाँहरूको अन्तर्निहित भावनाहरूलाई प्रस्फुटन गर्नको लागि त्यही समूहभित्रको छलफलबाट मात्रै त्यो आउन सक्छ भन्ने उद्देश्यले हामीले हाम्रो सहभागिता बेगर नै तपाईँहरूकै बिचबाट तपाईँहरूका आवश्यकता, तपाईँका समस्या, तपाईँका सुझावहरूलाई सङ्कलन गर्नको लागि यो क्लबको आयोजना गरेका हौँ, त्यो प्लेटफर्मको व्यवस्थापन गर्दै गएका हौँ। त्यसमा पनि दुई समूह भन्ने बित्तिकै उमेर समूहका आधारमा जाँदा अझै राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो अभियान सञ्चालन गरेका हौँ। त्यसमा अहिले हामी एउटा परम्परागत सिस्टमबाट आइरहेको हुँदा सायद मलाई लाग्छ वडाहरूमा तपाईँहरूलाई बोलाउने कुरा, योजना तर्जुमामा तपाईँको सहभागिता हुने कुरा, अथवा यो विद्यालयको व्यवस्थापन समिति वा शिक्षक अभिभावक सङ्घको बैठकमा तपाईँहरूलाई सहभागिता जनाउने कुरामा काहीँ कम भएको हुनसक्छ, तर त्यसलाई कडाइका साथ पालना गर्छौँ। तपाईँहरूको बिचबाट म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो हाम्रो त्यो कार्यविधिले पनि त्यही कुरा गरेको छ। त्योभन्दा बाहेकका सवालहरूमा यहाँहरू जुन असहाय, मैले अघि नै पनि भने, असहाय हुनुहुन्छ, उहाँहरू सहाराविहीन हुनुहुन्छ भने उहाँहरूलाई संरक्षण दिने कुरा, उहाँहरूलाई उहाँको शारीरिक विकास, मानसिक विकास, शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था गर्ने कुरामा सिङ्गो गाउँपालिका सधैँ लाग्नेछ र प्रतिबद्ध छ। त्यसको लागि बस्ने आवाससहितको हामीले व्यवस्थापन गरेका छौँ। यो कुरा मैले तपाईँहरूलाई पहिले जानकारी गराइसकेको छु। त्योभन्दा बाहेकको राज्यको तर्फबाट दिने सुविधाभन्दा बाहेक पनि हामीलाई आवश्यकता रह्यो भने, हाम्रा अप्ठ्याराहरू भए भने, हाम्रा परिबन्ध र सीमाहरू छन् भने त्यसलाई हामी हेरेर विचार गरेर तपाईँको सल्लाह सुझावकै आधारमा गाउँपालिका नीति निर्माण अझ थप त्यसलाई परिष्कृत गर्दै अगाडि बढ्नेछ। र त्यो बाल अधिकारमा हनन हुन नदिनको लागि, तपाईँहरूको समस्याहरूलाई समाधान गर्नको लागि हामी हरेक फोरमलाई प्रयोग गर्नेछौँ, उपयोग गर्नेछौँ र यहाँहरूलाई सहज र सरल तरिकाले हामीले बुझेको बाल अधिकार भन्ने बित्तिकै खान पाउने, लाउन पाउने, स्वास्थ्य रहन पाउने मात्रै होइन। अघि नै क्वेसन प्रश्न गरे जस्तै मनोरञ्जनका कुराहरू पनि हुन्छन्, खेलकुदका कुराहरू पनि हुन्छन्, मानसिक वृद्धि विकासको कुरा पनि हुन्छ। त्यो सबै कुरालाई ध्यानमा राख्दै गाउँपालिका अगाडि बढिरहेको छ। त्यसकारण यहाँहरूले सङ्कोच मान्नुपर्ने विषय छैन कि म अर्को एउटा कार्यक्रमको बारेमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज प्रत्यक्ष बालबालिकासँग गाउँपालिकाको अध्यक्ष जोडिने कार्यक्रम त आज मात्रै हो, तर हामीले लगभग 75 सालबाट नै यो समृद्धिका लागि सहयात्रा भन्ने एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। प्रत्येक महिनाको पहिलो शुक्रबार बेलुका 7 बजे जनतासँग अध्यक्ष भन्ने एउटा कार्यक्रम सञ्चालन हुन्छ। त्यो कृषि रेडियो र रेडियो राजमार्गले प्रत्यक्ष प्रसारण गर्छ र प्रत्यक्ष त्यो अध्यक्षसँग त्यहाँ जोडिएर प्रश्न गर्ने वातावरण धेरै अगाडिदेखि सञ्चालन भएको छ, तर त्यो प्रभावकारी भएको छैन। यहाँहरूलाई जानकारी छैन कि जानकारी भएर पनि प्रश्न हुँदैन कि म अनुरोध गर्न चाहन्छु कि प्रत्येक महिनाको पहिलो शुक्रबार जनतासँग अध्यक्ष भन्ने कार्यक्रम छ र त्यो कार्यक्रम मार्फत पनि यहाँहरूले प्रश्न गर्ने, सल्लाह दिने, सुझाव दिने कार्यक्रम अगाडि बढाउनु भयो भने कार्यक्रम अझै प्रभावकारी हुनेछ। त्यहाँ किसान मात्रै जोडिनु भएको छ, त्यहाँ महिला दिदीबहिनी अथवा उमेर समूहको हिसाबले ठुलो लेभलका मात्रै जोडिनु भएको छ, तपाईँ विद्यार्थी भाइ बहिनीहरू जोडिनु भएको छैन। भोलिका दिनमा त्यसमा पनि जोडिएर यहाँहरूले आफ्ना जिज्ञासा र सल्लाह सुझाव दिनुहोस्। यो कुरा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यतिखेर हामी बालबालिकाको सवालमा थाक्रे गाउँपालिकाका अध्यक्षसँग प्रत्यक्ष सवाल जवाफ कार्यक्रममा छौँ। यतिखेर टेलिफोन आएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? तपाईँको प्रश्न कसको लागि छ?
नमस्कार, म आशिष्मा तामाङ, म कक्षा 8 मा पढ्छु।
कृपया तपाईँको रेडियो अलिकति तपाईँबाट अलिकति टाढा राखिदिनु होला।
नमस्कार, म आशिष्मा तामाङ, म श्री आदर्श माध्यमिक विद्यालयको कक्षा 8 मा पढ्छु। मेरो प्रश्न चाहिँ यस प्रकारका छन्। गाउँपालिकाबाट हरेक वर्ष बाल क्लब गठन हुन्छ, तर त्यसपछि बजेट, कार्यक्रम सञ्चालन, बाल सञ्जाल, आवश्यक स्रोत साधनका बारेमा पालिकाले कुनै चासो दिँदैन वा वास्तै गर्दैन। अबदेखि विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालनका लागि बजेटको व्यवस्था गर्ने केही योजना छ कि सर?
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको यो प्रश्नको जवाफको लागि रेडियो सुन्दै गर्नुहोला है। हुन्छ, उहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो बाल क्लब गठनको कुरा छ, अर्को यो अतिरिक्त क्रियाकलापको बारेमा त अघि पनि जवाफ आइसकेको छ अध्यक्षज्यू।
धन्यवाद।
विद्यार्थी बहिनीलाई यहाँले प्रश्न गर्नुभएको बाल क्लब गठन भएको छ, त्यसलाई परिचालन गर्ने कुरा, सञ्चालन गर्ने कुरा, अतिरिक्त क्रियाकलापमा हामीसँग आर्थिक समस्या छ अथवा गाउँपालिकाले विनियोजन गर्दैन अथवा हेरेको छैन, गठन मात्रै गरिदिएर छोडिदियो भन्ने कुरा यहाँको जिज्ञासा होला। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हो, हामीले बाल क्लब गठन गर्न हरेक विद्यालय मलाई लाग्छ भ्याएसम्म म आफै अध्यक्ष, शिक्षाको शाखाको प्रमुख, तत्कालीन उपाध्यक्षहरू सबै पुगेर पनि हामीले बाल क्लब गठन गरेका छौँ। फोकल पर्सन शिक्षकको व्यवस्थापन पनि गरेका छौँ। त्यो बैठक सञ्चालन गर्नको लागि उहाँलाई सिस्टमको बारेमा त्यो शिक्षकले त्यसको व्यवस्थापन गरेर त्यसलाई सिकाएर मोनिटरिङ गरेर जानुहुन्छ, छलफल चलाउनुहुन्छ। यसको लागि पक्कै पनि आर्थिक व्यवहार पर्दैन। आर्थिक आवश्यकता अथवा पैसाको खाँचो होला जस्तो मलाई लाग्दैन, किनकि हामी हरेक महिनाको अन्तिम शुक्रबार 1 घन्टा वा समय निर्धारण गरेर विद्यालय हाता समयभित्र पनि हामी यो कार्यक्रम सञ्चालन गर्छौँ। त्योभन्दा बाहेक यहाँले प्रश्न गर्नुभयो जस्तै अतिरिक्त क्रियाकलापलाई खेलकुद सामग्रीको विषयको व्यवस्थापनको कुरा होला, त्यो जोडिएको हुनसक्छ। यहाँ प्रश्न अघि पनि उठेको थियो, खेलकुदको व्यवस्थापन अतिरिक्त क्रियाकलाप चाहिँ हामी कहाँ कम भयो, त्यो बुक फ्री फ्राइडे भनेर जुन प्रश्न गर्नुभएको छ, सायद मलाई लाग्छ यो गाउँपालिका अथवा शिक्षा शाखा वा कसैले निर्णय गर्नुपर्ने विषय यो होइन। म पनि कुनै बेला एउटा विद्यार्थीको नाताले म अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण विद्यालयका आदरणीय शिक्षक महानुभावहरू, अतिरिक्त क्रियाकलाप भने चाहिँ यो रुटिनभित्रै राखेर गर्नुपर्ने विषय हो। शुक्रबार 1 बजे पछाडिका चाहे त्यो फुटबल होला, भलिबल होला, वक्तृत्व कला होला, निबन्ध प्रतियोगिता होला, कविता प्रतियोगिता होला, सबै यो कसैले निर्देशन दिनुपर्ने विषय नै होइन। त्यस कारणले विद्यालयले अनिवार्य रूपमा सञ्चालन गर्नुपर्ने विषय हो। त्यसमा पनि योभन्दा अगाडिको लगभग 1 महिना अगाडिको शिक्षा समितिको बैठकले एउटा निर्णय गरेको छ कि अब क्यालेन्डरै बनाएर हामी अतिरिक्त क्रियाकलापको नाममा खेलकुद मात्रै होइन, कतिपय विद्यार्थीहरूको इच्छा, चाहना, उमेर समूहका आधारमा फरक हुन सक्छन्, क्षमता पनि फरक हुन सक्छ। कोही कविता गाउने हुन सक्नुहुन्छ, कोही त निबन्ध लेखनमा उहाँहरूको क्षमता हुनसक्छ, कोहीको डान्समा क्षमता अथवा नृत्यमा क्षमता हुनसक्छ, सङ्गीतमा क्षमता हुनसक्छ वा वक्तृत्व कलामा क्षमता हुनसक्छ। त्यसकारणले हरेक शुक्रबारको लागि रुटिन नै बनाएर यो बार अथवा यति गतेको शुक्रबार यो हो भनेर जसरी हामी त्यस रुटिन बनाएर शिक्षा सञ्चालन गर्छौँ, कक्षा सञ्चालन गर्छौँ, त्यसै गरी गर्ने भनेर विद्यालयलाई अनि संयुक्त रूपमा प्रधान अध्यापकहरूको बैठकबाट नै त्यो प्रस्ताव पास गरेका छौँ। मलाई लाग्छ 5 कि 6 बुँदामा हामीले त्यो 6 बुँदे एउटा कार्यक्रमै पास गरेका छौँ र त्यो अन्तर्गत यो कार्यक्रम पनि पर्छ। र त्यस कारणले गर्दा आदरणीय प्रधान अध्यापकज्यूहरू, सम्पूर्ण शिक्षक महानुभावहरू, मलाई लाग्छ यी कार्यक्रम सञ्चालन गरिरहँदाखेरिमा भलिबल किन्नुपर्ने होला, नेट किन्नुपर्ने होला, अरू बास्केटबलका अभियानका कार्यक्रम सञ्चालन गर्नुपर्ने होला, लङजम्प हाइजम्पका लागि सामानहरू चाहिने होला। त्यसको लागि हाम्रो युवा खेलकुद विद्या शिक्षा शाखाले त्यसको व्यवस्थापन गर्छ। तर त्योभन्दा बाहेक वक्तृत्व कला पुरस्कार वितरणका कार्यक्रम भनेको चाहिँ हामी एउटा कापी दिएर पनि उहाँलाई सम्मान गर्न सक्छौँ, फुलको गुच्छा दिएर पनि सम्मान गर्न सक्छौँ। उहाँलाई प्रोत्साहन गर्ने कुरामा हामीले कन्जुसाइ गर्ने छैनौँ र गाउँपालिका त्यो व्यवस्थामा लाग्नेछ। विद्यार्थी भाइ बहिनीहरूको उमेर समूह क्षमताका आधारमा उहाँको अन्तर्निहित क्षमतालाई बाहिर ल्याउने कुरामा विद्यालय प्रतिबद्ध छ, गाउँपालिका प्रतिबद्ध छ। अब आगामी दिनमा काहीँ कमी छन् भने पनि सबै सुधारेर व्यवस्थापन गरेर जानेछौँ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। यतिखेर हामी गाउँपालिका अध्यक्षसँग बालबालिका कार्यक्रममा छौँ। थाक्रेको वडा नम्बर 2 सिमले स्थित यो क्लिफ साइड रिसोर्टको हलमा छौँ। यो विश्व बाल दिवसको सन्दर्भमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यतिखेर यो कार्यक्रमको प्रमुख वक्ताको रूपमा गाउँपालिका अध्यक्ष, जवाफदेही वक्ताको रूपमा थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यज्यू हुनुहुन्छ भने अन्य वक्ताहरूको रूपमा शिक्षा अधिकृत दुर्गा देवी खड्काज्यू, यसै गरी महिला तथा बालबालिका शाखाका प्रमुख कमला पन्थीज्यू हुनुहुन्छ। साथै हामीसँगै यहीँ हुनुहुन्छ आइसिडिसी नेपालका कार्यक्रम व्यवस्थापक विनोद रिजालज्यू पनि हुनुहुन्छ। यतिखेर स्कुल स्तरीय, वडा स्तरीय र पालिका स्तरीय बाल सञ्जालका प्रतिनिधिज्यूहरू पनि यहाँ सहभागी हुनुहुन्छ। बालबालिकाका विभिन्न सवालहरू उठिरहेका छन्। अब हामी फेरि प्रश्न लिन्छौँ। कृपया हात उठाइदिनु होला। हुन्छ, तपाईँको प्रश्न राखिदिनु होला।
नमस्कार कार्यक्रम सञ्चालकज्यू र धन्यवाद पनि दिन चाहन्छु। म प्रजुना रिजाल, कक्षा 8मा अध्ययनरत एक छात्रा हुँ र म श्री महाकाली माध्यमिक विद्यालयमा अध्ययनरत छु र महाकाली बाल क्लबको म सचिवको रूपमा पनि रहेको छु। र आजको यस कार्यक्रममा प्रश्न सोध्नको लागि अवसर दिइरहेको समयमा म पनि अध्यक्ष सामु एक प्रश्न राख्न गइरहेको छु।
हाम्रो यस थाक्रे गाउँपालिकामा विभिन्न प्रकारका योजना तथा तर्जुमाहरू भइरहेका हुन्छन् र यसमा चाहिँ बालबालिकाको सहभागिता चाहिँ सुनिश्चित गर्नेछ भनेर भनिएको छ र त्यसको लागि चाहिँ थाक्रे गाउँपालिकाले के के अभ्यासहरू गरिरहेका छन् र यो कुरा चाहिँ राम्रो चलिरहेको छ या यो पनि सुसुप्त नै छ, यसबारेमा केही भनिदिनुहुन्थ्यो कि? छ या यो पनि सुसुप्त नै छ, यसबारेमा केही भनिदिनुहुन्थ्यो कि?
हुन्छ, धेरै धेरै धन्यवाद। यो पालिका योजना तर्जुमा प्रक्रियामा बाल सहभागिताको कुरा आयो। यसको कुराहरू सुरुको प्रश्नमा पनि आइसकेको छ, थोरै बाल सहभागिताको कुरा।
सर्वप्रथम त म विद्यार्थी बहिनी प्रजिना रिजाललाई विशेष धन्यवाद दिन चाहन्छु। म उहाँसँग परिचित पनि छु। घाँटीदेवी मावि, जसले म अध्यक्ष भइसकेपछि यो कार्यकालबाट नै त्यसलाई माविमा रूपान्तरण गरेर त्यसलाई प्रमोट गर्दै लगेको विद्यालय हो। त्यहाँ उहाँको हरेक क्षमताको म कदर गर्छु, सम्मान गर्छु। यहाँले राख्नुभएको प्रश्न जस्तै मैले अघि नै भने, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता, बाल अधिकारभित्रका यी चारवटा मूल मर्म हुन्। त्यो मर्मलाई हामीले भुल्यौँ भने, त्यो मर्मलाई नजरअन्दाज गऱ्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ वा सक्षम नागरिक उत्पादन गरेर भोलिको समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। हामीले परिकल्पना गरेको समृद्ध थाक्रे पनि बनाउन सक्दैनौँ। त्यसकारण यहाँले भन्नुभयो जस्तै त्यो जुन बाल सहभागिताको विषय, त्यही बाल सहभागिता गराउनकै लागि हरेक विद्यालयमा मैले अघि नै भने जस्तो प्रश्नको उत्तर दोहोरिन्छ, सवाल उठिसकेपछि दिनुपर्छ। र त्यहाँ हामीले दुई उमेर समूहका क्लबको गठन गऱ्यौँ। त्यही उमेर समूहका क्लबभित्रबाट त्यो क्लबको छलफल मार्फत त्यति मात्रै होइन, तपाईँ समुदायभित्र पनि हुनुहुन्छ, तपाईँ समुदायभित्रका पनि समस्या, आवश्यकता, चाहनाहरू विभिन्न छन्। हरेक समूहको प्रतिनिधित्व हुने गरी क्लब गठन भएको छ। त्यो क्लबको बैठकबाट निचोड निकालिसकेपछि तपाईँलाई योजना तर्जुमा गरिरहँदाखेरिमा वडा स्तरीय, हामी वडा स्तरीय योजना तर्जुमाका 7वटा चरण पार गर्नुपर्छ। त्यो 7वटा चरणभित्रको तपाईँको सहभागितालाई सुनिश्चित गर्नका लागि कार्यविधि हामी पास गरेका छौँ। त्यसो भए कार्यान्वयन कहिले हुन्छ प्रश्न उठ्न सक्छ। तपाईँले भने जस्तै योभन्दा अगाडि त बोलाइएन नि, योजना छनौटमा बोलाइएन, विद्यालय व्यवस्थापन समितिमा बोलाइएन, अरू छलफल अन्तर्क्रिया सामाजिक अभियानहरूमा पनि हाम्रो सहभागिता भएन भन्ने प्रश्न आउँछ। मैले अघि नै भने हामी एउटा कल्चरबाट आयौँ, हामी ठुलाले मात्रै जान्नेछौँ, हामी नै धेरै बुझेका हौँ भन्ने खालको दम्भ र घमण्ड पनि हामी निर्वाचित जनप्रतिनिधिहरूलाई हुन सक्छ, तर त्यो सरासर गलत हो। त्यो चिन्तनबाट मुक्त हुँदै, त्यो चिन्तनबाट मुक्त भएर वर्तमान संविधानले परिकल्पना गरेको सबै समुदाय, उमेर समूह र वर्ग, लिङ्ग, जात, धर्म, भाषा, संस्कृतिलाई समान अवसर प्रदान गर्न सक्यौँ, सँगै लिएर जान सक्यौँ, सबैको साझा निर्णयका आधारमा अगाडि बढ्न सक्यौँ भने मात्रै हामी समृद्धि ल्याउन सक्छौँ। त्यसकारण तपाईँको अधिकार सुनिश्चित गर्न, तपाईँको सहभागिता अनिवार्य बनाउनको लागि ती क्लबका प्रतिनिधिहरूको संयुक्त बैठकको हस्ताक्षर सहितको माइनेट गाउँपालिकामा त्यो निर्णय गरेको योजना तर्जुमाबाट पास भएका विषय आएपछि मात्रै हामी त्यसलाई स्वीकृत गर्ने गरी अगाडि बढाउन चाहन्छौँ र बढाउनेछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँ फेरि बोलाइसकेपछि त्यो अभियान, त्यो बैठकमा बोलाउँदा तपाईँको प्रतिनिधित्व हुनु अनिवार्य छ। तपाईँ गएर सुझाव राखिदिनुहोस्। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई, उहाँको प्रश्नको जवाब पाउनुभयो होला। यतिखेर टेलिफोनमा एकजना व्यक्ति जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? तपाईँको प्रश्न राखिदिनु होला। हेलो, नमस्कार हजुर।
नमस्ते,
हुन्छ, हजुरको प्रश्न के छ राखिदिनु होला, नामसहित परिचयसहित।
म समित लामिछाने, श्री मङ्कालेश्वरी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी। आज मेरो प्रश्न थाक्रे गाउँपालिकाको आदरणीय अध्यक्ष राम
हुन्छ, अध्यक्षज्यूलाई तपाईँको प्रश्न के छ?
मेरो प्रश्न थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष रामकुमार सरलाई रहेको छ। बालमैत्री विद्यालय भनेको धेरै सुनिन्छ, तर थाक्रे गाउँपालिकाका भित्र रहेका विद्यालयहरूलाई बालमैत्री विद्यालय बनाउन के कस्ता गतिविधिहरू भइरहेका छन् तथा हाम्रो गाउँपालिका कहिले बालमैत्री गाउँपालिका घोषणा हुन्छ, प्रश्न पारिदिए अध्यक्षज्यूप्रति आभारी हुनेछु।
हुन्छ, तपाईँको यो प्रश्नको जवाब रेडियोबाट सुन्दै गर्नुहोला। यो बालमैत्रीको कुरा छ, यो स्थानीय बालमैत्री शासनको कुरा छ, यो बालबालिका सम्बन्धी यो बालमैत्री स्थानीय शासन अन्तर्गत चाहिँ विभिन्न सेवा प्रवाह, संस्थागत विकास लगायत 51वटा सूचकहरू छन्। यो नेपालको चाहिँ नवलपरासीको सुनवल नगरपालिका चाहिँ नेपालको पहिलो बालमैत्री पालिका घोषणा भइसकेको छ। यो थाक्रे गाउँपालिका कहिले हुन्छ, यसको लागि चाहिँ के के प्रक्रिया के के भइरहेछ भन्ने कुराहरू छ।
सर्वप्रथम त म विद्यार्थी बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो बालमैत्री गाउँपालिका कहिले घोषणा हुन्छ, बालमैत्री स्थानीय शासनमा हामीले गरेका गतिविधिका बारेमा के के गर्नुभएको छ भनेर यहाँले प्रश्न गर्नुभएको छ, मलाई थाहा छ। बालमैत्री भन्ने बित्तिकै बालबालिकाहरूको सर्वोत्तम हित, बालमैत्री गैर विभेदीकरण अनि सर्वाङ्गीण विकास, बाल सहभागिता र सिद्धान्तमा आधारित भई बाल अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्न राज्यको तर्फबाट गरिएको त्यो संस्थागत पद्धति हो। त्यसकारण यसलाई कार्यान्वयन गर्ने कुरा घोषणा गर्नुभन्दा पूर्व बालमैत्री स्थानीय शासन सञ्चालनका लागि अथवा बालमैत्री स्थानीय तहका लागि सूचकहरू पुरा गर्नुपर्छ। अघि यहाँले प्रश्न गर्नुभयो जस्तै हामी सहभागितामा छुटेका छौँ, भर्खर प्रारम्भिक चरणमा छौँ। हाम्रा पूर्वाधार सबै छन्, बालमैत्री खालका निर्माण हिजो बनिसकेकालाई अझै व्यवस्थित गर्न बाँकी छ। त्यो सँगसँगै उहाँहरूले पाउनुपर्ने माया, सद्भाव अथवा स्नेह, हार्दिकता, उहाँको विचारलाई सँगै लिएर जाने हाम्रा पद्धतिहरूलाई अझै सुधार गर्न बाँकी छ। हामी प्रारम्भिक चरणमा ती अभियान सञ्चालन गर्ने कार्यविधि बनाएर प्रतिबद्धतासहित सुनिश्चित गर्दै जाने अभियानमा छौँ र त्यो सँगसँगै उहाँहरूको संरक्षण गर्ने कुरा, उहाँलाई सम्मान गर्ने कुरा, भेदभाव नगरिकन, हेयको भावले नहेरिकन सम्मानपूर्वक बोली र व्यवहार गर्ने कुरामा हाम्रा के सोचहरूलाई अझै परिवर्तन गर्न बाँकी छ। तर ती सबै सुरुवात भएका छन्। उदाहरणका लागि मैले अहिले तत्त विषय योभन्दा अगाडि पनि बताइसकेको छु, त्यसैलाई दोहोऱ्याइरहनु मिठो हुँदैन, तर त्यतिले मात्रै पुग्दैन। त्यस कारणले बालमैत्री स्थानीय तह अथवा बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि बनाइएका सूचकहरू पुरा गरेर भोलिका दिनमा प्रश्न नउठ्ने गरी अगाडि जान जरुर छ। त्यसकारण त्यो पुरा गर्नका लागि हामी गरिरहेका अभ्यासहरूबाट अझै अगाडि बढ्दै सम्पन्न गरेर जानेछौँ र मलाई विश्वास छ म यो कार्यकालको अन्तिम अवस्थासम्म पुग्दा सायद मलाई लाग्छ बालमैत्री थाङ्ग्रे गाउँपालिका घोषणा गर्ने अवस्थामा पुग्न सक्छौँ। कुराले मात्रै होइन, कामै गरेर त्यसलाई हामी अगाडि बढ्नुपर्छ भन्ने विश्वासले नै हामी आफ्नो कामको चरणमा छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यो बालमैत्री स्थानीय शासनको विषयमा म पनि थोरै कुरा राखेँ। यो बालबालिका हुर्के बढेको वातावरण र परिवेश चाहिँ बालमैत्री हुनुपर्दछ भन्ने जुन अवधारणा छ, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 समेत जारी गरेको छ र बाल अधिकारका सवालहरूलाई स्थानीय तहको नीति संरचना, प्रणाली, कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गरी 2087 विक्रमसम्म 2087 सालसम्म चाहिँ सबै स्थानीय तहलाई बालमैत्री स्थानीय शासन बनाउने लक्ष्यका साथ चाहिँ यो जारी भएको जुन निर्देशिका छ, त्यसले चाहिँ विभिन्न 51वटा सूचकहरू पुरा भएपछि मात्रै कुनै पनि स्थानीय तहले आफूलाई बालमैत्री घोषणा गर्न सक्ने प्रबन्ध पनि गरेको छ। सवाल जवाफ गरिरहेका छौँ, कृपया उठेर प्रश्न राखिदिनु होला। हुन्छ, तपाईँको प्रश्न राखिदिनु होला आफ्नो परिचयसहित।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्मानित वर्गहरू र टाढा टाढाबाट आउनुभएका बाल क्लबका सम्पूर्ण पदाधिकारी साथीहरूलाई धेरै धेरै धन्यवाद। मलाई यो जिज्ञासायुक्त समय व्यक्त गरिदिनु भएकोमा नमस्कार। मेरो नाम रिवानी तामाङ, म थाक्रे धादिङ देवीस्थानमा बस्छु। मेरो विद्यालयको नाम लाटीदेवी माध्यमिक विद्यालय हो। म लाटीदेवी माध्यमिक विद्यालयको अध्यक्षको रूपमा यहाँ आजको कार्यक्रममा उपस्थित भएको छु। आजको कार्यक्रम सम्बन्धी मेरो जिज्ञासा रहेको छ थाक्रे गाउँपालिकाको अध्यक्षज्यू रामकुमार आचार्यज्यूको लागि। हामीले पालिकाभित्र निःशुल्क पढ्ने अवसर प्राप्त गरेका छौँ, तर पालिकाको शैक्षिक गुणस्तर सन्तोषजनक छैन। शैक्षिक गुणस्तर वृद्धिका लागि पालिकाले के योजना बनाएको छ र समाजमा बालविवाह अन्त्य गर्नका लागि हजुरहरूले के महत्त्वपूर्ण भूमिका दिन सक्नुहुन्छ भन्ने मेरो जिज्ञासा रहेको छ। हस् त, धन्यवाद।
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यो निःशुल्क पढ्ने
पर्छ भन्ने कुरा हामीले सोच्न जरुर छ। मैले अघि नै भने नेपालको पहिलो गाउँपालिका थाक्रे, जसले संविधानमा लेखिएको बालबालिकाहरूले अथवा नेपालीहरूले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत तहका अवस्थाहरूमा निःशुल्क रूपमा पठन पाठन गर्न पाउने शिक्षाको नैसर्गिक अधिकारको रूपमा हामीलाई संविधानमा लेखिएको छ। त्यसलाई व्यवहार र कार्यान्वयन गर्न त्योभन्दा अगाडि यहाँहरू नै साक्षी हुनुहुन्छ, चाहे भर्नाको नाममा, परीक्षाका नाममा आदि आदि नाममा हामीले हाम्रा अभिभावकहरूले ऋण गरेर, ज्याला गरेर, श्रम भिजाएर पैसा तिर्नुपर्ने अवस्था थियो। अनि शिक्षक महानुभावहरू पनि उहाँको योग्यता क्षमताका आधारमा मात्रै नभइकन सीमित स्रोत अथवा सीमित तलब लिएर पठन पाठन गर्ने अवस्था थियो। तर अहिले पनि प्रचुर त छैन, त्यसलाई अन्त्य गर्नुपर्छ र संविधान अनुसार गणतन्त्र आएको आभास विद्यार्थीहरूले आभास पाउनुपर्छ, अभिभावकले त्यो आभास अनुभूत गर्न पाउनुपर्छ भनेर गाउँपालिकाले निःशुल्क शिक्षा घोषणा गर्यो। निःशुल्क शिक्षा घोषणा गर्दा त्यो असाध्यै राम्रो कार्यक्रम हो भनेर धेरैबाट वाह वाह पाउने वातावरण पनि सिर्जना भयो। र हामी असाध्यै विपन्न छौँ, हाम्रो आर्थिक अवस्थाहरू कमजोर छन्, हामीले सोचे अनुसारका महँगा बोर्डिङमा गएर पढ्ने हाम्रो अवस्था छैन। त्यो सँगसँगै हामीले भएका हाम्रा दुर्गम क्षेत्रका विद्यालयहरूलाई पनि अपग्रेड गर्दै मावि तहसम्म लानुपर्छ भनेर त्यो अभियान पनि सञ्चालन गऱ्यौँ। दरबन्दीका व्यवस्थापनमा योग्यता पुगेका शिक्षकहरूलाई आदरणीय महानुभावहरू जो नेपाल सरकारले तोकेको तलबको मापदण्ड नपुर्याउँदा पनि त्यो श्रम ऐन अन्तर्गत रहेर हामीले तलबको मापदण्ड निर्धारण गऱ्यौँ। हामीलाई विश्वास थियो अब योभन्दा अगाडिको नतिजाभन्दा असाध्यै फरक नतिजा आउँछ वा अझै उन्नत आउनेछ, नतिजा असाध्यै राम्रो आउनेछ, गुणस्तर असाध्यै राम्रो हुनेछ। किनकि प्रधान अध्यापकले तलबको बारेमा महिना बित्ने बित्तिकै विभिन्न टेन्सन बोक्नुपर्ने छैन, व्यवस्थापन समितिले तलब कसरी शिक्षकलाई खुवाउने भनेर हरेक खालका दिमाग तताएर अरू कुनै गर्नुपर्ने छैन, अभिभावकज्यूहरूले पनि भर्ना र परीक्षा शुल्कका नाममा पैसा बुझाउनु पर्ने छैन। त्यसको लागि उहाँहरूले विद्यार्थीहरूलाई पठन पाठन गर्नको लागि अरू अतिरिक्त किताब किनिदिनुहुन्छ होला, कापी कलम किनिदिनुहुन्छ होला, विद्यालयमा गयो नगएको मोनिटरिङ आफै गरिदिनुहुन्छ होला, विद्यालयमा आफू पनि पटक पटक पुगेर त्यो विद्यालयको पठन पाठनको अवस्था हेरिदिनुहुन्छ होला, असाध्यै धेरै खुसी हुनुभयो होला भन्ने हामीले बुझेका थियौँ। तर यहाँले प्रश्न राख्नुभयो जस्तै यो अब दिन वर्षै सालको नतिजाले हामीलाई गिजाइरहेको छ। अब कमजोर कहाँ रह्यो? समीक्षा एक ठाउँबाट मात्रै गरेर पुग्दैन। त्यो शिक्षाको गुणस्तर विकास गर्नको लागि अभिभावक पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, विद्यार्थीहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, व्यवस्थापन समिति पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, शिक्षकहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। हाम्रो एउटा प्रचलन छ, शिक्षकलाई मात्रै आऊ जस्तो पारिदिने, शिक्षकले पढाउनु भएन गुणस्तर आएन, अनि विद्यार्थीहरूलाई मात्रै विद्यालय जानु भएन गुणस्तर आएन। त्यो होइन, हामी सबै चारै तहका जिम्मेवार छौँ। त्यो सँगसँगै विद्यार्थीहरू जम्मा 6 घन्टा विद्यालयमा शिक्षकहरूसँग हुनुहुन्छ, होइन र? त्योभन्दा बाहेक 18 घन्टा त हामी विद्यालय बाहिर हुन्छौँ नि, त्यो अभिभावकसँग हुन्छौँ नि हामी। अभिभावकले त्यसलाई ख्याल गर्नुभयो कि गर्नु भएन? विद्यार्थीहरूले आफ्नो भविष्य सोच्नुभयो कि सोच्नु भएन? आफ्नो उमेर समूहका आधारमा यो शिक्षालाई मेरो भोलिको भविष्य यसरी बनाउनुपर्छ भन्ने विषयमा हामी केन्द्रित छौँ कि छैनौँ, हेर्नुपर्ने विषय त्यहाँ रहेछ। त्यस कारणले गर्दा यसलाई सच्याउनको लागि यो शैक्षिक गुणस्तर दिन प्रतिदिन गिर्दै गर्दा निःशुल्क शिक्षा घोषणा गर्दा गरेकै कारणले गिर्यो कि के हो भन्ने प्रश्न पनि उब्जिन थालिसक्यो। मैले एउटा भिडियो नै मेरो भाइरल पनि भएको थियो, म यहाँलाई प्रश्न गर्न चाहन्छु, अन्यथा होइन, तर निःशुल्क रूपमा विद्यालयमा पढाइने शिक्षा त्यहाँ 3 तहको श्रेणी पास गरेका आदरणीय गुरुहरू हुनुहुन्छ। त्यहाँ एउटा त पहिला उहाँ आफ्नो क्लास पास गर्नुहुन्छ, 11 हो कि 12 हो कि डिप्लोमा हो कि डिग्री हो कि पास गर्नुहुन्छ। दोस्रो उहाँ आयोग पास गरेर आउनुहुन्छ, तेस्रो उहाँ टिचिङ लाइसेन्स शिक्षण अनुमति पत्र लिनको लागि परीक्षा दिएर पास गरेर आउनुहुन्छ। त्यो गर्नेभन्दा बाहेकका पनि शिक्षकहरू बोर्डिङमा पढाउनुहुन्छ नि, होइन र? तर हामी बोर्डिङ जाँदाखेरि हाम्रा अभिभावकहरू त्यो हातमा टिफिन लिएर बच्चालाई टाई लगाइदिएर सरसफाइमा ख्याल गरेर अनि बुट लगाएर मोजा लगाएर पुर्याउन जान्छौँ, बसमा उकाल्छौँ र बेलुका लिन पनि जान्छौँ। तर आफूले एक पैसा पनि तिर्न पर्दैन, नतिरे पनि तपाईँकै अभिभावक तपाईँमाथि लगाएको ऋण विदेशी जाति संस्थाले दान गरेको भए पनि तपाईँको अनुहार हेरेर नै गरिएको छ, मेरो अनुहार हेरेर नै गरिएको छ, अनि ऋण दिएको भए तपाईँको ऋण तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। त्यो रूप त्यो पैसाबाट चलेको विद्यालयमा एक दिन हामी निरीक्षण गर्न जाँदैनौँ, शिक्षकहरूलाई सुझाव दिन जाँदैनौँ, छलफलमा सहभागिता जनाउँदैनौँ। अनि मलाई कहिलेकाहीँ लाग्न सक्छ, लाग्न थालेको छ, मलाई माफ गर्नुहोला, यो लगानी नभएपछि माया हुँदैन कि जस्तो अवस्था सिर्जना भयो। यो हामीले मनन गर्नुपर्ने विषय। त्यस कारणले सबै क्षेत्र उत्तिकै जिम्मेवार बन्यौँ भने मात्रै गुणस्तरमा विकास होला भन्ने मेरो ठम्याइ छ। त्यसो भए चुप लगाएर बस्यो त गाउँपालिका होइन। हामीले अस्ति भर्खरै 2 दिन समीक्षा गऱ्यौँ। यो वार्षिक रूपमा आएको नतिजालाई हामीलाई गिजाइरहेको कारणले गर्दा 2 दिनसम्म विद्यालयका तमाम प्रधान अध्यापक राखेर 1 कक्षादेखि 3 कक्षा, 3 कक्षादेखि 5 कक्षा, 8 कक्षा, 10 कक्षा, 12 कक्षा चल्ने सबै विद्यालयका प्रधान अध्यापकहरूलाई तपाईँको विद्यालयको रिजल्टको यो नतिजा यो आउनुको मूल कारण तपाईँको विचारमा चाहिँ के, कमजोर कहाँ भयो भनेर समीक्षा गऱ्यौँ 2 दिनसम्म। त्योभन्दा पछाडि सबैले एउटा निष्कर्ष के निकाल्यौँ त भन्दा सबै तह जिम्मेवार छौँ। शिक्षकहरू पनि कमी आएको हुनसक्छ, जाँगर मरेको हुनसक्छ, विद्यार्थी भाइ बहिनीहरू पनि भविष्यप्रति चिन्तित नभएको हो कि, अलिक ख्याल ख्याल सम्झिएको हो कि, विद्यालयभन्दा अन्यत्रतिर ध्यान मोडिएको हो कि, त्यो सँगसँगै अभिभावकज्यूहरू पनि अनि हाम्रो आफ्नो विद्यालय, आफ्नो गाउँको विद्यालय, आफ्नो पुर्खाले बनाएको विद्यालय, ढुङ्गा माटो बोकेर निर्माण गरेको त्यो विद्यालय, चन्दा हालेर बनाएको विद्यालयप्रतिको चासो घटेको हो कि भन्ने हाम्रो निष्कर्ष भएको कारणले गर्दा अब हामीले एउटा निर्णय गरेका छौँ। अघि तपाईँले राख्नुभएको अतिरिक्त क्रियाकलाप पढाइ मात्रै मुख्य विषय पनि होइन। तपाईँ भोलि कुशल एउटा कृषकभन्दा पनि तपाईँ साँच्चै नेपालको अब्बल नागरिक हुनुहुन्छ। तपाईँ कुशल एउटा व्यापारिक बन्नुभयो भने पनि अब्बल नागरिक हुनुहुन्छ। तपाईँ डाक्टर, इन्जिनियर, पाइलट अथवा अरू हुने त पढाइसँग जाने विषय भयो। तपाईँ एउटा नृत्य राम्रो नाच्ने हुनुभयो भने पनि नेपालको एउटा नागरिक, असल नागरिक बन्नुहुन्छ। तपाईँ जुन विधामा आफूलाई अब्बलता छ, तपाईँको क्षमता छ, पहिलो कुरो तपाईँको क्षमता चिन्नको लागि विद्यालयले अतिरिक्त क्रियाकलाप गर्ने, मनोभावना बुझ्ने भन्ने एउटा निष्कर्ष निकालेका छौँ। त्यो सँगसँगै अब तपाईँ विद्यार्थीहरू कमजोर, को को कमजोर हुनुहुन्छ, को पढाइप्रति तपाईँको चिन्तन छैन वा गर्नुहुन्न, त्यसका अभिभावकलाई छुट्टै चिठी काटेर बोलाउने र अभिभावकसँग पनि अन्तर्क्रिया कार्यक्रम राख्ने भनेका छौँ। त्यो सँगसँगै विद्यार्थीसँग छुट्टै बसेर, छुट्टै कक्षा कोठामा एक्ला एक्लै हो कि सामूहिक रूपमा विद्यार्थीसँग बसेर तपाईँको पढाइप्रतिको चिन्तन किन भएन भन्ने विषयमा पनि बुझ्न खोजिरहेका छौँ। त्योभन्दा बाहेक तपाईँलाई तनाव के छ? मैले अघि नै भने 6 घन्टा विद्यालय भएको विद्यार्थी 18 घन्टा बाहिर हुन्छ। मान्छे तनावमुक्त भयो भने, दिमाग फ्रेस भयो भने मात्रै नयाँ सोच आउन सक्छ, नयाँ कुरा सिक्न सक्छ। त्यस कारणले तपाईँभित्रका समस्याहरू के छन् त्यो बुझ्नको लागि पनि शिक्षकले कोसिस गर्नु पर्यो भनेर हामीले कुरा गरिरहेका छौँ। अभिभावक शिक्षा पनि हामीले अघि मैले भने जस्तै हिजोको जस्तो अवस्था छैन। तपाईँ हामीले ऋणबाट आएको रकम, तपाईँ हामीलाई दिएको सहयोगबाट सञ्चालित विद्यालयहरूमा हामीले चासो राखेनौँ भने आज 4000 लिने त्यो संस्थागत बोर्डिङ विद्यालयहरूले भोलि हाम्रा सामुदायिक विद्यालय बन्द भयो भने 10,000 शुल्क पुग्न सक्छ। यो बोर्डिङप्रतिको मैले विभेद गरेको होइन, तर म स्थानीय सरकारको प्रमुखको हैसियतले सरकारका अङ्ग बलियो बनाउनुपर्छ भन्ने मेरो मूल दायित्व हो। त्यस कारणले म त्यो संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालय बलियो बनाउनुपर्छ, हाम्रो यो कुरा। अर्को कुरा, एउटा हल्ला चलाइएको छ, सामुदायिक विद्यालयमा पढाइ हुँदैन रे, राम्रो छैन रे। तर हामीले ध्यान दिनुपर्ने विषय विद्यार्थी भाइ बहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारका अङ्ग कमजोर भयो भने, सरकारप्रतिको विश्वास कम भयो भने हामी भोलि व्यवस्थालाई नै कमजोर बनाउने अवस्थामा पुग्न सक्छौँ। त्यसो भए व्यवस्थाले के गर्यो त? यही गर्यो। आज 12 कक्षासम्म निःशुल्क यही व्यवस्थाले गर्यो, बाल अधिकारको सुनिश्चितता यही व्यवस्थाले गर्यो, मानव अधिकारको सुनिश्चितता यही व्यवस्थाले गर्यो, स्वास्थ्यको सुनिश्चितता यही व्यवस्थाले गर्यो। हरेक ठाउँमा सबै विद्यालय व्यवस्थापन गर्ने मात्रै होइन, महिलाहरूको अधिकारको सुनिश्चितता यही व्यवस्थाले गर्यो। त्यस कारणले यो व्यवस्था कमजोर भयो भने, यो व्यवस्थामा तलमाथि हुने अवस्था आएछ भने फेरि पनि निरङ्कुशता फर्किन सक्छ। हामीले खोलेका विद्यालयहरू फेरि 5बाट 3मा झर्न सक्छन्, 12बाट 8मा झर्न सक्छन्। त्यस कारण यसलाई ख्याल गर्दै आलोचना गर्ने, तर स्वास्थ्य आलोचना गर्ने, सभ्य र सही भाषा प्रयोग गर्ने। तर हाम्रा गतिविधिहरू, हामी आज फेसबुक चलाउँछौँ, ट्विटर चलाउँछौँ, भाइबर चलाउँछौँ, म्यासेज गर्छौँ, तर त्यसलाई पनि क्षमता विकासमा प्रयोग गर्नुहोस् न, सभ्य भाषा प्रयोग गरिदिनुहोस् न, सभ्य भाषा लेखिदिनुहोस् न, त्यही भाषा नै तपाईँको परिचय हो नि। त्यसमै हामी अरू गीत हेर्ने, टिकटक हेर्ने, त्यो पनि हेर्नुपर्छ। हामीलाई शरीरलाई मनोरञ्जन पनि चाहिन्छ, दिमाग फ्रेस बनाउनका लागि। त्यस कारणले यी सवालहरूसहित यो शैक्षिक गुणस्तर विकासको लागि पहिलो कुरा त विद्यालयका प्रधानाध्यापकहरू आफै शिर निहुराउने अवस्थामा हुनुहुन्छ। उहाँले दुःख गर्नुभएको छ। तपाईँ होइन, तपाईँका बुवाहरूलाई पढाउनेहरू पनि अहिले पनि विद्यालयमा कार्यरत हुनुहुन्छ, तर हिजो असाध्यै राम्रो पर्फर्मेन्स भएका गुरुहरूले पढाइरहनु भएको छ, अब किन कमजोर भयो उहाँहरूले पनि त्यो खोजी गरिरहनु भएको छ, गाउँपालिकाले पनि खोजी गरिरहेछ, शिक्षा समितिले पनि खोजी गरिरहेछ, शिक्षा शाखाले पनि त्यो खोजी गरिरहेछ। त्यसमा पाइन्छ के भन्दा एउटा निचोड चाहिँ तपाईँले के सुनाउँदा भन्दा सबैले के अनुभूत गर्नुभएछ भने हाम्रा कमजोरी छन्। हाम्रा कमजोरीको कारणले सबै पक्षको कमजोरी, अभिभावकलाई बेलामा ल्याउन नसक्नु, विद्यार्थीलाई मोटिभेट गर्न नसक्नु, अथवा हाम्रा प्रस्तुतिमा काहीँ चुक्यौँ कि, त्यस कारणले हाम्रा कमजोरी भएका कारणले गर्दा उहाँहरूले त्यहाँ कार्यक्रम पनि पेश गर्नुभएको छ। हामी अब यो यो योजनाका साथ आगामी वर्षको नतिजालाई सर्वोत्कृष्ट बनाउन, धादिङकै उच्च नतिजा ल्याउने गाउँपालिका बनाउनका लागि हाम्रा योजना यही छन् भन्दै उहाँहरूले क्यालेन्डर बनाएर, योजना बनाएर त्यो कार्यक्रममा पेश गर्नुभएको छ। र चारवटा बुँदामा हस्ताक्षर गरेका छौँ हामीले कि आगामी वर्षको नतिजालाई हामी त्यो धादिङकै उत्कृष्ट बनाउने कोसिसमा छौँ। त्यसो भए अर्कोचोटि पनि फेरि तपाईँहरूको बिचमा हामी बस्न सक्छौँ। आएन नि किन भन्दा प्रगति भयो कि भएन हेर्ने विषय हो। अहिले विषय 48%मा छ र भोलि 60मा पुगेछ भने त्यसलाई प्रगति मान्नुपर्छ। म फेरि पनि अनुरोध गर्छु विद्यार्थी भाइ बहिनीहरू, हामी राष्ट्रका गहना हौँ, भविष्यका कर्णधार हौँ। हामीले यो राष्ट्र निर्माणमा अहिले जुन बाटो लिन्छौँ, यदि हामी अहिले जुन गतिका साथ अगाडि बढ्छौँ, जे सोच राख्छौँ, भोलि हामी त्यस्तै बन्ने हो। त्यस कारणले तपाईँको पनि त्यो विद्यालयको शिक्षा गुणस्तर विकासमा तपाईँ विद्यार्थीहरूको पनि अहम भूमिका हुन्छ। त्यस कारणले क्लब चाहियो हो। कुन टिचर समयमा विद्यालयमा आउनु भएन, कुन टिचरले तपाईँको 45 मिनटभित्र बसेर पढाउनु भएन, कसले त्यो आदेशात्मक रूपमा पढाउनु भयो, कसले सुझावको रूपमा पढाउनु भयो, कसले तपाईँको मनोभावलाई बुझेर अगाडि बढ्नुभयो, त्यो सबै विषय तपाईँको क्लबभित्र छलफल गरेर शिक्षकहरूलाई पनि सुझाव दिने अभियान चलाउनुहोस् भनेर त्यो क्लब गठन गरे हो। त्यो कुनै योजना तर्जुमाको लागि मात्रै होइन। त्यसकारण यो विषयमा यहाँ लाग्नुहुनेछ। मैले यही कुरा हामीले गाउँपालिकाले गरेका हर सम्भव प्रयासहरूको बारेमा यहाँहरूलाई प्रश्न पार्ने कोसिस गरेँ। मलाई विश्वास छ आगामी वर्षको नतिजामा अझै गर्वका साथ हामीले यति अगाडि बढ्न सक्यौँ भन्ने कुरा राख्न पाउँछौँ होला भन्ने विश्वास राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। यतिखेर टेलिफोन प्राप्त भएको छ। कृपया तपाईँको प्रश्न कसको लागि छ आफ्नो परिचयसहित राखिदिनु होला।
हेलो। हजुर।
हुन्छ, हजुरको परिचयसहित प्रश्न राखिदिनु होला। हामीलाई सुनिरहनु भएको छ?
हजुर।
हुन्छ, हजुरको परिचय, नाम, ठेगाना सहित प्रश्न राखिदिनु होला। यतिखेर हामी गाउँपालिका अध्यक्षसँग बालबालिका कार्यक्रममा छौँ। बालबालिकाको विभिन्न सवालमा सवाल जवाफ गरिरहेका छौँ। कृपया तपाईँको परिचयसहित प्रश्न राखिदिनु होला।
नमस्कार, मेरो नाम प्रमिता तामाङ हो। म श्री महाकाली माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ।
हुन्छ, हजुरको प्रश्न।
मेरो प्रश्न चाहिँ यस प्रकारको छ। विद्यालयमा नियमित शैक्षिक गतिविधि सञ्चालन, शिक्षक विद्यार्थीको नियमित उपस्थिति र गाउँपालिकाको शिक्षा शाखाको अनुगमनलाई कसरी व्यवस्थित गराउनुहुन्छ र बालबालिकाका हक अधिकार संविधानमा लेखिएका भए तापनि अझै हाम्रो गाउँठाउँमा गरिब तथा विपन्न बालबालिकाहरू अधिकारबाट वञ्चित भएको देखिन्छ। यस सन्दर्भमा स्थलगत अध्ययन कहिले गर्नुहुन्छ त?
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँको प्रश्नको जवाफ रेडियोमा सुन्दै गर्नुहोला। हुन्छ, उहाँको प्रश्न छ अध्यक्षज्यू।
सर्वप्रथम त विद्यार्थीलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो प्रश्न मैले धेरैचोटि दोहोऱ्याएको, फेरि पनि त्यही आउन सक्छ।
हजुर,
पहिलो कुरा त शिक्षा विद्यालयमा शैक्षिक गतिविधि नियमित किन भएनन्? शैक्षिक गतिविधि गर्ने थलो नै विद्यालय हो। त्यो चाहिँ हामीले गाउँपालिकाले वा शिक्षा समितिले वा शाखाले तिमी यसो यसो गर भनेर त्यहाँ रेकर्ड त्यो निर्देशन दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। 10 बजेदेखि 5 बजेसम्म या 4 बजेसम्म विद्यार्थीहरूको उपस्थितिमा घन्टी तोकेर विषयका शिक्षक तोकेर उहाँहरूलाई अतिरिक्त क्रियाकलापसहित मनोरञ्जनात्मक तरिकाले विद्यार्थीको भित्री अन्तर्करणको भावनालाई बुझेर उहाँको क्षमतालाई बाहिर ल्याउने गरी हँसाएर हो कि नचाहेर हो कि त्यो मोटिभेट गर्ने विधिलाई आफूतिर केन्द्रित गर्दै शिक्षकले आफूलाई मोटिभेसनको केन्द्र मानेर त्यो गतिविधि अगाडि बढाउनुपर्छ मलाई लाग्छ गर्नुभएको छ। तर त्यसो हुँदाहुँदै पनि हाम्रा उपलब्धिहरू कमजोर हुँदै गएका कारणले गर्दा प्रश्न यी उठेका हुन सक्छन्। म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि मैले फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँको विद्यालयभित्रका कुन शिक्षकको के खालको परिस्थिति के छ अवस्था, यहाँले खुल्लाम खुल्ला शिक्षकलाई भनिदिने। पहिलो काम तपाईँ विषयका शिक्षकलाई नै भन्नुहोस्, दोस्रो काम प्रधान अध्यापकलाई भन्नुहोस्, त्यसो भए त्यो गर्दा नि भएन विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई भन्नुहोस्, त्यो भन्दा नि भएन भने गाउँपालिकाभित्रको शिक्षा शाखा प्रमुख हुनुहुन्छ उहाँलाई जानकारी गराउनुहोस्। त्यसो यति धेरै ठाउँमा हामी हिँड्न सक्छौँ त तपाईँ हिँडिरहनु पर्दैन, फोनबाट जानकारी गराइदिए पनि हुन्छ, त्यो लेखेर पठाइदिए पनि हुन्छ। यो गतिविधिलाई हामी सक्रिय बनाउनका लागि गरिने पाटाहरू यी हुन्। त्यो सँगसँगै म अनुरोध गर्छु, यहाँले अर्को प्रश्न गर्नुभएको छ, गरिबले कहिले शैक्षिक यो शिक्षाको पहुँच विपन्नसँग पुगेन, कमजोर आर्थिक अवस्था हुनेहरूको लागि शिक्षाबाट वञ्चित हुनु पर्यो भनेर यहाँले प्रश्न गर्नुभएको छ। सायद यस्तो छ भने म उपस्थित फोरममा म निर्वाचन 74 सालको निर्वाचन पछाडि नै भन्दै आएको छु कि सबै वडा अध्यक्षले नदेखेको हुन सक्नुहुन्छ, भौगोलिक रूपमा हामी विकट ठाउँमा छौँ, केही अँध्यारो ठाउँ हुनसक्छ, पढ्नबाट समस्या परेका वञ्चित भएका कोही हुनुहुन्छ भने, ड्रेस नभएर जान सक्नुभएको छैन भने, जुत्ता नभएर जान सक्नुभएको छैन भने, झोला नभएर जान सक्नुभएको छैन भने किताब त राज्यले आफै व्यवस्था गरेको छ। त्यति मात्र होइन, घरमा खानेकुरा नभएर पढ्न जाने वातावरण छैन भने गाउँपालिकालाई जानकारी गराउनुहोस् भनेर हामीले भनेका छौँ। कोही पनि छैन, बस्ने आवास छैन भने पनि मैले अघि नै भने हामीसँग महिला बालबालिका सुरक्षित आवास गृह छ, त्यहाँ राखेर हामी पठन पाठनको व्यवस्थापन गर्छौँ। त्यस कारणले त्यस्तो छ यहाँले देख्नुभएको छ भने तपाईँको विद्यालयका प्रधान अध्यापकलाई जानकारी गराइदिनुहोस्।
त्यो गाउँपालिकाले सबै व्यवस्थापन गर्छ, कुरा मात्रै होइन कामले नै गर्छ। अर्को एउटा पनि म जानकारी गराउन चाहन्छु, हामी मनोविमर्शकर्ताहरू परिचालन गरेका थियौँ, अहिले पनि भोलिन्टियर काम गर्नुभएको छ। मानसिक रूपमा के समस्या भएकाहरूलाई पनि सुझाव दिने, सल्लाह दिने, उहाँको भित्री समस्याहरूलाई बाहिर ल्याउनको लागि हामीले चलन के छ भने सामूहिक रूपमा हामी भन्दैनौँ। त्यो डिप्रेसनमा आइसकेका विषयहरूलाई भन्यौँ भने समाजमा बिग्दैनौँ कि, भोलि हामीलाई कसैले गन्दैन कि टेर्दैन कि भन्ने छ। रोग लुकायौँ भने अझै बढेर सङ्क्रमण हुँदै जान्छ। त्यस्ता कुरालाई बाहिर ल्याउनको लागि हामीले मनोविमर्शकर्ताहरू पनि हुनुहुन्छ, नभए गाउँपालिकाभित्र पनि हुनुहुन्छ, यहाँले सम्पर्क गर्नुहोस्। र फेरि पनि भन्छु, त्यसरी शैक्षिक गतिविधिबाट वञ्चित हुनुभएकाहरूलाई कारण के हो त्यो सहित खुलाएर पठाइदिनु भयो नामसहित भने उहाँलाई त्यो पठन पाठनको व्यवस्थापन गर्ने जिम्मा गाउँपालिकाको हो, त्यो गाउँपालिकाले गर्छ। यो मेरो प्रतिबद्धता हो। अर्को विद्यार्थी भाइ बहिनीहरू एउटा कुरा छ, अहिले नेपालभरिकै मलाई लाग्छ प्लस टूमा साइन्स निःशुल्क पढाउने गाउँपालिका थाङ्क्रे हो। यो तपाईँहरूलाई नभने मैले अन्यत्र भन्ने ठाउँ छैन, काम केही पनि भएन भन्ने पनि यहीँ हुनुहुन्छ। अनि भएको कुरालाई पनि प्रचार गरिदिनु त पर्छ नि तपाईँहरूले, होइन? प्लस टूमा साइन्स किन निःशुल्क गरे भन्दा एउटा म कहानी पनि सुनाउँछु, समय लिनु म माफ माग्छु, समय लिन्छु तपाईँहरूसँग। किनभने हामीसँग के अरे विज्ञान विषयको शिक्षकको हामीले के अरे भ्याकेन्सी खोल्छौँ, हामी विज्ञापन खोल्छौँ, तर कसैले दरखास्त हाल्नु भएन। विज्ञान विषय पढ्ने टिचरै पाइएन, धादिङमा मात्रै होइन प्राय पाइएन। अनि केही केही पाउँदा पनि पश्चिमबाट बझाङ, बाजुरा, आछा, डोटी, कैलालीबाट आउनुहुन्छ, 3 महिना 4 महिना पढाउनुहुन्छ, अनि पढाइसकेपछि केही खर्च बनाउनुहुन्छ र उहाँहरू आफू पढ्न जानुहुन्छ। अनि उहाँ राजीनामा दिएर हिँडेपछि फेरि पनि हाम्रो चलन के छ भने विज्ञापन 35 दिनको निकाल्नुपर्छ, अनि फेरि विज्ञापन गरेर टिचर फेरि पाइँदैन। हाम्रो पढाइ खस्कनुको मूल कारण चाहिँ शिक्षक बेला बेलामा परिवर्तन भइरहने पनि हो। बल्ल बल्ल म्याथको टिचर राख्यो, 2 महिनापछि राजीनामा दिनुहुन्छ, फेरि 2 महिना नियुक्ति गर्न लाग्छ, 2 महिना ग्याप हुन्छ। यी कारण छन्। त्यो विज्ञान विषयको टिचर नपाइसकेपछि हामीले एउटा महसुस गऱ्यौँ तत्कालीन गाउँ विकास गाउँपालिकाको बडीले, र अब थाङ्क्रेभित्रै प्लस टूमा साइन्स निःशुल्क पढाउँ। त्यो निःशुल्क पढाइदिएपछि त फर्स्ट सेकेन्ड थर्ड हुने आदरणीय विद्यार्थीहरू आर्थिक रूपमा विपन्न हुनुहुन्छ भने उहाँ त साइन्स पढ्न काठमाडौँ सक्नुहुन्न, महँगो कलेजमा जान सक्नुहुन्न, अनि सरकारी कलेजमा कोटा सीमित हुन्छ, प्रतिस्पर्धा गर्दा हामी हार्न सक्छौँ, फेल हुन सक्छौँ। त्यस कारणले गाउँपालिकाभित्रै निःशुल्क पढाउँ, ल्याब सहितको व्यवस्थापन गरौँ, फिजिक्स, केमिस्ट्री र बायोलोजी तिनटै विषयको पठन पाठन गर्ने भनेर थाङ्क्रे गाउँपालिका वडा नम्बर 9 को ज्योति माविमा हामीले त्यो काम शुभारम्भ गऱ्यौँ। त्यहाँ किन शुभारम्भ गरे भन्दा त्यहाँ साइन्सकै टिचर प्रधानाध्यापक हुनुहुन्थ्यो, तर त्यहाँ सुरु गऱ्यौँ। तर विद्यार्थीहरू 5 जना 7 जना, बढी भयो भने 10 जना। हरेक विद्यालयमा हामीले अनुरोध गऱ्यौँ, तपाईँ ए प्लस र ए ल्याउने विद्यार्थीहरू मात्रै होइन, बी प्लस ल्याउने पनि त्यहाँ गइदिनुहोस् न, त्यहाँ निःशुल्क पठन पाठनको व्यवस्थापन छ भने बस्ने ठाउँ छैन के गर्ने भन्नुभयो, बस्ने ठाउँ पनि गाउँपालिकाले व्यवस्थापन गर्छ। खानपान चाहिँ तपाईँले गर्नु पर्यो, तपाईँ घरमा गयो भने खाना खाइन्छ, यदि खाना खाने नै व्यवस्था छैन, अभिभावकले गर्न सक्नुहुन्न भने त्यो पनि गाउँपालिकाले गर्छ भन्दा त्यहाँ विद्यार्थी 5 जना 7 जना, अहिले पनि हिँड्नुहोस् त्यहाँ 5 जना 7 जनाभन्दा विद्यार्थी हुनुहुन्न। मलाई कहिलेकाहीँ भन्ने गरिन्छ आज लगानी त 25 लाखभन्दा बढी गर्नुपर्छ, विद्यार्थी 5 जना हुनुहुन्छ। यो अब यो भयो के? म प्रश्न गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीलाई, कतिले भन्नुहुन्छ के भन्दा यहाँ नपढ्ने रे, दिदी काठमाडौँमा छ रे, भाइ काठमाडौँमा छ रे, कोठा लिनु पर्दैन रे, भाडा तिर्नु पर्दैन, नयाँ ठाउँमा जाने रे। अब नयाँ भने त यहाँ शिक्षकहरूलाई सिधै सोध्न पाइन्छ, चिनेकै हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, प्रश्न गर्न पाइन्छ, अन्तर्क्रिया गर्न पाइन्छ। तर काठमाडौँको त्यो महँगो स्कुलमा सायद 100 150 200 जनाको क्लासभित्र हामी लास्ट बेन्चमा बस्छौँ होला, मलाई लाग्छ फर्स्ट बेन्चमा बस्न पनि सकिएला, तर त्यहाँ त त्यति एक्सेस हुँदैन नि। यो काम पनि गाउँपालिकाले गर्दा सोचे अनुसारको हामीले विद्यार्थी सङ्ख्या पाएका छैनौँ। यसलाई पनि सुधार गर्न जरुर छ, किनकि प्लस टू साइन्स पढिसकेपछि त भोलि विद्यालयमा पढाएर पनि आफ्नो शैक्षिक योग्यता बढाउने वातावरण त बन्छ नि, केही कमाएर कमाउँदै सिक्दै भन्ने कार्यक्रम त आउँछ नि, यसो होस् भनेर गाउँपालिकाले गरे। यो अर्को एउटा काम पनि मैले यहाँ बिचमा राखेँ। धन्यवाद।
हुन्छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यतिखेर हामी बालबालिकाको सवालमा प्रत्यक्ष सवाल जवाफ कार्यक्रममा छौँ। प्रमुख जवाबदेही वक्ताको रूपमा थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य हुनुहुन्छ। यसै गरी शिक्षा अधिकृत दुर्गादेवी खड्का हुनुहुन्छ भने हामीसँग महिला तथा बालबालिका शाखाका प्रमुख कमला पन्थीज्यू पनि हुनुहुन्छ। अघि यो बाल क्लबको आवश्यकताको बारेमा अध्यक्षज्यूले थोरै कुराकानी गर्नुभएको थियो। म यतिखेर महिला तथा बालबालिका शाखाका प्रमुख कमला पन्थीज्यूलाई एउटा प्रश्न गर्न चाहेँ। यो बाल सञ्जालको क्षमता विकाससँगै बाल क्लब दर्ता गर्ने कामको अवस्था चाहिँ के छ?
धन्यवाद सरलाई। हामी प्रत्येक वडाका यसभन्दा अगाडि जुन विद्यालयमा विद्यालय स्तरीय बाल क्लबहरू गठन भएका थिए, सोही छरिएर रहेका अथवा एउटा वडामा एकभन्दा बढी विद्यालयमा भएका बाल क्लबहरूलाई एकताबद्ध गरेर वडा स्तरीय बाल सञ्जाल गठन गर्ने गरी अघिल्लो आबमा प्रत्येक वडामा एक एकवटा बाल सञ्जालहरू गठन गरिसक्यौँ र अहिले पालिका स्तरीय बाल सञ्जाल पनि गठन भइसकेको छ। त्यसको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम अघिल्लो वर्ष गठन मात्रै गरेर छोड्यौँ। यो आर्थिक वर्षमा अब यस पछाडि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम राखेका छौँ र गर्छौँ त्यसलाई।
हुन्छ, धेरै धेरै धन्यवाद कमला मिसलाई। अब हामी अन्तिम एउटा प्रश्न लिन्छौँ, त्यसपछि तपाईँहरूको यो कार्यक्रमको बारेमा प्रतिक्रिया पनि लिन्छौँ। त्योभन्दा अगाडि हामी एउटा प्रश्न लिन्छौँ, कृपया हात उठाइदिनु होला। हुन्छ, 3वटा हात उठेको छ। हुन्छ, प्रश्न नदोहोरिने छन् भने राखिदिनु होला। तपाईँको प्रश्न कृपया माइक। हुन्छ, यो यसभन्दा अगाडि आएका प्रश्नहरू नदोहोरिने गरेर।
म जनजागृति माविमा अवस्थित लालीगुराँस बाल क्लबको अध्यक्ष विनोद तामाङ सम्पूर्ण जनजागृतिमा पढ्नुहुने विद्यार्थीहरूको नेतृत्व गर्दै यो प्रश्न यस गाउँपालिकाको अध्यक्ष तथा शिक्षा प्रणालीको अधिकृत म्याडमले हुनसक्छ। के तपाईँहरूले दिनुभएको शिक्षा रोजगारमूलक छन् त? यदि छन् भने किन 7-8 कक्षामा पढिरहेका विद्यार्थीहरूमा नि म त विदेश जाने हो भन्ने जस्ता सोचहरू छन्? यदि रोजगारमूलक छन् भने कहाँ छन् र छैनन् भने किन छैनन्? धन्यवाद।
हुन्छ, दुर्गा मिसलाई यो प्रश्नको जवाब दिनुहोला।
प्रश्नको लागि धन्यवाद भाइ विनोद तामाङलाई। एकदमै गम्भीर प्रश्न उठाउनु भएको छ र यो अहिले सबैले भन्ने गरेको रोजगारमूलक शिक्षा भएन भन्ने नै छ। यो थाक्रे गाउँपालिका मात्रै नभएर सम्पूर्ण शिक्षा प्रणालीमै यसले एउटा चुनौती दिएको छ, जसले चाहिँ एक किसिमको पाठ्यक्रम तयार भएको छ र जुन राष्ट्रिय पाठ्यक्रम तयार भएको छ त्यो पाठ्यक्रमलाई नै हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ यो पाठ्यक्रम चाहिँ रोजगारमूलक छ कि छैन, कस्ता जनशक्ति उत्पादन गर्ने भन्ने कुरा चाहिँ माथिल्लो निकायले पनि ध्यान दिनुपर्ने अवस्था आएको छ। र अहिले चाहिँ अलिकति हामीले पनि आफ्नो देशप्रतिको माया नभएर देशमै केही गर्न सकिन्छ कि भन्ने पनि नभएर खालि विदेशको मोह भएको छ। र जति पनि अहिले हामीले यो देखिरहेका छौँ, बालबालिकाहरूले नेपालमा केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने भन्दा नि तपाईँको उद्देश्य के हो भन्दा 12 कक्षा सक्ने विदेश जाने, विदेश पनि कहाँ जाने भन्दा सकेसम्म अस्ट्रेलिया, अमेरिका अथवा युरोप कन्ट्री, नभएसम्म खाडी मुलुक भए पनि जाने र हामीले जति सक्दो छिटो पैसा कमाउने भन्ने हाम्रो पनि सोच त्यही भएको छ। र दीर्घकालीन सोच्ने त्यो चाहिँ अहिले गएर सबैमा हाम्रो यो एक किसिमको सामाजिक सञ्जालको दुरुपयोगको कारणले पनि त्यो हुन गएको छ। र यसमा थाक्रे गाउँपालिकाले मात्रै पनि रोजगारमूलक शिक्षाको अवधारणा गरेर भएन, यो चाहिँ राष्ट्रिय पाठ्यक्रमकै कुरा रहेको छ र पाठ्यक्रम कार्यान्वयन गर्ने दायित्व गराउने पनि हाम्रो रहेको हुनाले अहिले यो चाहिँ राष्ट्रिय स्तरकै एउटा बहसको विषय बनिरहेको अवस्था छ। र पाठ्यक्रम परिवर्तन भन्ने कुरा चाहिँ प्रत्येक 5 वर्षमा परिमार्जनसम्म हुनसक्छ, पाठ्यक्रम परिवर्तन गर्न समय लाग्छ। यो चाहिँ स्थानीय आवश्यकता के हो, राज्यको आवश्यकता के हो, त्यो आधारमा पाठ्यक्रम निर्माण हुने भएकाले अहिले भएको पाठ्यक्रमलाई नै कार्यान्वयन गर्नुपर्ने भएकोले त्यसो भएको हो। र यसमा चाहिँ के त त्यसो भए अहिले हामीले दिएको शिक्षा चाहिँ के रोजगारमूलक छैन त, सबै विदेश जानकै लागि दिएको हो त भन्ने पनि छैन। हाम्रै माझ हामी नै पनि यही विद्यालयमा, सरकारी विद्यालयमा पढेर पनि आज राज्यको एउटा चाहिँ सरकारी निकायमा काम गर्न सकेका छौँ। त्यसै गरी हाम्रै विद्यालयमा पढेका बालबालिकाहरू भोलि गएर चाहिँ विभिन्न यो देशको निकायमा सरकारी गैर सरकारी विभिन्न क्षेत्रमा काम गरेर देशलाई चाहिँ विकास गर्ने, देशलाई टेवा पुर्याउने पनि सफल हुनुभएको छ। त्यसैले गर्दाखेरि यो अहिले हामीले पनि सोच्नुपर्ने र बालबालिकाले पनि सोच्नुपर्ने के छ भने हामीले अहिले राम्रोसँगले मेहनत गरेर जुन तोकिएकै पाठ्यक्रम पनि हामीले अध्ययन गऱ्यौँ भने भोलि गएर पक्कै पनि हामीले केही गर्न सक्छौँ, देशमै रोजगार गर्न सक्छौँ। तर अहिले नै हामीले चाहिँ मेन्टालिटी त्यस्तो बनायौँ जे चाहिँ नेपालमा पढेर के गर्ने भन्ने सोच गऱ्यौँ भने भोलि गएर हामीले राम्रो नतिजा हासिल गर्न सक्दैनौँ। त्यसैले गर्दा हामी तपाईँहरूकै माझमा छौँ, उदाहरण हामी नै छौँ, सरकारी विद्यालयमै पढेर आएका हौँ र हामी मात्रै नभएर अन्य निकायमा पनि हेर्न सक्नुहुनेछ, अब्बल अब्बल नागरिक पनि उत्पादन हुन सफल भएका छन्। यति भने यसको लागि प्रश्नको लागि भाइलाई धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद रमेशलाई। दुईवटा हात उठेको छ।
म यसमा थप्न खोजेँ, हामीले दिएको शिक्षा चाहिँ अलिकति रोजगारमूलक भएन भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूको गुनासो एकदम महत्त्वपूर्ण विषय हो। म फेरि पनि दोहोऱ्याएर त्यही प्रश्न राख्न चाहन्छु, रोजगारमूलकै छ। त्यो जनजागृति माध्यमिक विद्यालयमा हामी सब वर्षहरूको पढाइ पढाउँछौँ, 18 महिनाको छैन र बाबु, तर त्यहाँ अहिले मैले सुने अब 10 जना पनि छैन, 11मा भर्ना चाहिँ 3 जना पनि हुनुभएको छैन। कुरा त हामी रोजगार गरिरहेछौँ, तर गाउँपालिकाले मलाई लाग्छ त्यहाँ धेरै लगानी गर्नुपर्छ। त्यहाँ पढ्ने विद्यार्थीहरू बिस्तारै घट्दै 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 गइरहेछौँ हामी। त्यस कारणले पनि म अनुरोध गर्न के चाहन्छु त भन्दा खोलिएका संस्थाहरूमा हाम्रो एडमिसन हुने प्रक्रिया बढाउनु पर्यो। बाहुनथानको महाकाली माविमा कृषि पढाउनु भनेर सुरु गऱ्यौँ 3 वर्ष अगाडि, तर विद्यार्थीहरू आउँदै आउनु भएन। जमिन भाडामा लिएर तरकारी खेतीको आरम्भ गर्ने गरी वातावरण पनि सिर्जना गर्यौँ। भयो के भन्दा पहिलो कुरा हामीले हामीमाथि नै विश्वास भएन कि, हाम्रो त्यो पढाइरहेका संस्थाहरूमाथि नै विश्वास गरेनौँ कि, एउटा त्यो। अरू कुरा मलाई मेरो उदाहरण पेश गर्न चाहन्छु। हामी जहाँ जोस छो विदेश विदेश वा हामी रोजगार भन्ने बित्तिकै अरूसँग महिना मरेपछि तलब थाप्ने कुरालाई मात्रै रोजगार सम्झ्यौँ कि, रोजगार भने त तरकारी खेती गर्ने पनि रोजगार होला नि, पशुपालन गर्ने पनि रोजगार होला नि, अथवा दुध भरेर दुध बेलाएर बेच्ने पनि रोजगार होला नि। हाम्रो बुझाइमा फरक एउटा भयो। म विद्यार्थी भाइ बहिनी अन्यथा नमान्नुहोस्, हामी त त्यसमा दक्ष छौँ, हामी भकाएर सोर्न तयार छौँ, घाँस काट्न तयार छौँ, भारी बोक्न तयार छौँ। तर आज काठमाडौँमा बस्ने विद्यार्थीहरू दुध कहाँ पाइन्छ भन्दा डेरीमा पोकामा पाइन्छ भन्नुहुन्छ। उहाँलाई गाईले दुध दिन्छ, भैँसीले दुध दिन्छ भन्ने पनि थाहा छैन। अनि हामी बाल अधिकारको कुरा गर्दा एउटा चाहिँ सम्झाउनै पर्ने विषय छ, बालबालिकाहरूलाई काम लाउनै हुँदैन, छुनै हुँदैन बालबालिकाले काम, त्यो जम्मै आमाले र बाले गरिदिनुपर्छ। 20 वर्ष भएपछि मात्रै काम सुरु गर्नुपर्छ। अनि 20 वर्ष भइसकेपछि हामी भाँडा माझ्न तयार हुन्छौँ। कमसेकम स्वावलम्बन नि बन्नुपर्छ होला नि शिक्षामा त, त्यो त भनेको छैन र। त्यस कारणले हामी भात पकाउन सिक्नुपर्नेछ, भाँडा माझ्न सिक्नुपर्नेछ, सानो सानो भयो भने कुटो चलाउन सिक्नुपर्नेछ, कोदालो चलाउन सिक्नुपर्नेछ, घाँस काट्न सिक्नुपर्नेछ, दाउरा बोक्न सिक्नुपर्नेछ। त हामी यही धरतीका नागरिक होइनौँ र। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, व्यावहारिक शिक्षा त्यो बाल अधिकारसँगै बालबालिकाको कर्तव्य पनि छ र बाल अधिकारका नाममा हामी कोरा बन्दै गयौँ भने, केही पनि सिकेनौँ, केही पनि बुझेनौँ भने हामी कहाँ पुग्छौँ होला? तपाईँलाई भने होइन, तपाईँ त यहीँ हुनुहुन्छ नि, दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। त्यही भएर त हामीले स्थानीय शिक्षालाई मार्गदर्शन निःशुल्क गरेर साइन्स पनि दिनभरि बिहान आएर भारी बोकेर केही सामान लिएर गएर त्यो नभए त्यो ज्याला लिएर भने पनि दिउँसो पढ्न सक्नुहुन्छ कि भनेर सुरु गरेका छौँ नि। त्यस कारणले हाम्रा शिक्षाहरू व्यावहारिक रूपमा हामीले गर्दै आएका प्रचलनहरूको पनि मार्न हुँदैन। आज खाना बनाएर जाऊ न बाबु स्कुल भएर भन्यो भने नुन अड्कलै नआउने अवस्था भइसकेको छ, पानी पनि अड्कल नआउने अवस्था भइसकेको छ। त्यसो भयो भने हामी स्वावलम्बन हुन्छौँ त, आत्मनिर्भर हुन्छौँ त? मेरो प्रश्न तपाईँहरूसँग होइन, तपाईँ हामी सबै गरिरहेछौँ। म त्यही मान्छे हो, म 36 सालमा एसएलसी दिए मान्छे, म केवलपुरको थाप्लोबाट खानी खोलामा एउटा माध्यमिक विद्यालय थियो, कहीँ थिएन। म बिहान 7 बजे आफै भात पकाएर खाएर हिँडेर उहाँ पुग्थेँ, त्यो बेला गाडी पनि पाइँदैन थियो। त्यसै मैले जस्तै गर्नुपर्छ त पर्दैन, तर पनि हामी स्वावलम्बन बन्ने कुरा पनि ख्याल गर्नुपर्छ कि मेरो अनुरोध हो। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। दुईवटा हात उठेको छ अन्तिममा, उहाँहरूको म प्रश्न लिन्छु। हुन्छ, कृपया आफ्नो परिचयसहित प्रश्न राखिदिनु होला।
मेरो नाम चाहिँ अश्विन कुँवर हो। म थाक्रे 2 श्री लीलाकाली माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा र मेरो सम्पूर्ण यहाँ उपस्थित साथीहरू र मेरो समग्र श्री लीलाकाली माध्यमिक विद्यालयको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। आज मेरो चाहिँ के जिज्ञासा छ भने विद्यालयमा गुनासो सुनवाई संयन्त्र व्यवस्थित भएको छैन। सुरक्षित विद्यालय बनाउन सके किशोरीहरूको नियमितता बढ्नेछ। यसको व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने मेरो उहाँ समक्ष मेरो केही यो प्रश्न रहेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद। यो गुनासो सुनवाई हुन्छ, धेरै धेरै धन्यवाद। यो गुनासो सुनवाई संयन्त्र चाहिँ व्यवस्थित नभएको कुरा छ। यो सुरक्षित बनायो भने किशोरीको चाहिँ नियमितता बढ्छ कि भन्ने कुरा छ।
धन्यवाद भाइलाई, असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। ठिकै हो, मैले अघि नै भने हामीले फोकल पर्सनको रूपमा एकजना शिक्षकलाई बाल क्लब सञ्चालन सम्बन्धी, बैठक सञ्चालन सम्बन्धी कामको पनि जिम्मा दिएका छौँ। गुनासो सुनवाई समिति अथवा संयन्त्र निर्माण गरेर विद्यार्थीहरूको गुनासोलाई सुन्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर भनेका पनि छौँ। अब व्यवस्थित छैन यहाँले भन्नुभयो जस्तै हो, त्यही विषयमा पनि विद्यालय परिवारसँग तपाईँहरूको अन्तर्क्रिया हुनु जरुरी छ। यदि तपाईँहरूले भन्दा पनि भएन भने, सुधार भएन भने, त्यसमा परिवर्तन आएन भने, तपाईँले फोरम पाउनु भएन भने म फेरि अनुरोध गर्छु, शिक्षा शाखाको प्रमुख यहीँ हुनुहुन्छ, अहिले निमित्त प्रमुख प्रशासनिक अधिकृत, वरिष्ठ शिक्षा अधिकृत हुनुहुन्छ, उहाँको प्रत्यक्ष नम्बर अहिले उहाँले दिनुहुनेछ, तपाईँले प्रत्यक्ष फोन गरेर भन्नुहोस्। त्यो तपाईँको अधिकार हो, त्यो विद्यालयले व्यवस्थापन गर्नै पर्ने विषय हो। त्यसो भए आजसम्म किन भएन त? हो यस्तै यस्तै यो भएन, यो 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 नहुँदै जाँदा हाम्रो गुणस्तर खसिँदै गएको हुन्, सबैले अनुभूत गरेका छौँ। त्यस कारण यो सबैलाई प्रभावकारी रूपमा सक्रिय बनाएर अगाडि लाने व्यवस्था गर्नेछौँ। हाम्रो प्रतिबद्धता यो छ। त्यो सँगसँगै सुनिश्चितताको कुरा गर्नुभएको छ, ठिक हो। त्यहाँ गुनासो राख्न सकिएन भने, समस्या परेका कुराहरूलाई कसै बताउन सकिएन भने गुनासो थातिरहन्छ अनि विद्यार्थीहरू पठन पाठनमा जाने वातावरण बन्दैन। विशेष गरेर किशोरीहरूलाई यो समस्या आउन सक्छ, उहाँहरूको छुट्टै समस्या आउन सक्छ। त्यस कारणले गुनासो सुनवाई समितिभित्र पनि पुरुष शिक्षक पनि महिला शिक्षक पनि दुइटै हुनुपर्छ त्यहाँ। त्यो हामीले पहिले भनेका छौँ, किनकि समस्या त्यो कोही विद्यार्थी भाइ बहिनी विद्यार्थी बहिनीहरूले पुरुष शिक्षकसँग राख्न नमिल्ने समस्या पनि हुन सक्छन् नि। पुरुष शिक्षकले पुरुष विद्यार्थीले महिला शिक्षकहरूसँग राख्न नमिल्ने समस्या पनि हुन सक्छन् नि। त्यो सबै संयन्त्रलाई परिचालन गरेर सक्रिय बनाएर अगाडि बढ्छौँ। त्यो सँगै महिलाहरूलाई सुनिश्चित गरेर बहिनीहरूलाई विद्यालय पठन पाठनमा जानको लागि अझै सहज होस्। मैले अघि नै भने हामीले त्यो जुन मेन्स्ट्रुएसन प्याड वितरणको काम त सुरु गऱ्यौँ, तर त्यो कति प्रभावकारी छ त्यो पनि हामीले चाहिँ बुझेका छौँ। ठिक छ, राम्रैसँग चलेको छ, समयमा पुगेको छैन कि, तपाईँले भनेअनुसार पाइएको छैन कि, त्यसलाई डिस्पोज गर्ने व्यवस्थापन भएको छैन, भेन्डिङ मेसिनसम्मको व्यवस्थापनको कुरा भएको थियो। त्यस कारण यी तमाम विषयहरूको लागि चाहिँ तपाईँहरूले सिधै त्यहाँको तपाईँको समस्या सम्बोधन भएनन् भने, तपाईँको अधिकारमाथि कुठाराघात भएको महसुस भयो भने शाखामा सम्पर्क गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब अन्तिम एउटा प्रश्न।
सोध्न दिनुभएकोमा। म Nabusha Paudel, Thakre 11 Saraswati children park English medium विद्यालयमा कक्षा 8मा अध्ययनरत छात्रा, सिंहदेवी बाल क्लबको सदस्यको रूपमा रहेकी छु। मेरो प्रश्न यस प्रकार छ। स्थानीय बालमैत्री शासन हामी बालबालिकाको लागि महत्त्वपूर्ण छ। यसको तयारी बालबालिकाले कसरी गरिरहेको छ?
हुन्छ, धेरै धेरै धन्यवाद। यो स्थानीय बालमैत्री शासनको बारेमा अघि पनि कुरा आइरहेको छ र थाक्रे गाउँपालिकाका बालबालिकाहरूले चाहिँ यसको तयारी चाहिँ कसरी गरिरहेका छन् भन्ने विषयको प्रश्न छ।
प्रश्नको लागि विशेष धन्यवाद। संस्थागत विद्यालयबाट पनि यहाँले राख्नु भएको छ, सायद ती विद्यालयका पनि विभिन्न समस्या थिए होला। थाक्रेले एउटा नमुना अभ्यास के गरेको छ भने हामी संस्थागत र सामुदायिक विद्यालयलाई फरक गर्दैनौँ, संयुक्त रूपमा सबै भेला बैठकहरूमा त्यहाँका प्रधान अध्यापकलाई पनि बोलाउँछौँ। त्यो मात्रै नभइकन अरू पनि शीर्षकमा समस्या हुन सक्लान्। भोलिका दिनमा फेरि हामी सँगै जोड्यौँला। विद्यार्थीहरूलाई मैले अघि नै भने सामुदायिक विद्यालयहरूमा भएका गतिविधिका बारेमा, उहाँका हक अधिकारका बारेमा छलफल गर्ने फोरमको रूपमा बाल क्लब गठन गर्दै बाल सञ्जाल बनाउँदै अनि सहभागिताका आधारमा उहाँहरूलाई हरेक अभियानमा सँगै लिएर जाने अभियान सञ्चालन गाउँपालिकाले गरेको छ। मलाई लाग्छ संस्थागत विद्यालयहरू त्यसमा आबद्ध नभएको हुन सक्नुहुन्छ, त्यो क्लब नभएको, गठन नभएको हुनसक्छ, त्योभन्दा बाहेकका सवालहरू पनि हुन सक्छन्। तिनलाई फेरि भोलिका दिनमा हामीले तपाईँले त्यो उजागर गर्ने फोरम उपलब्ध गराएर अगाडि बढ्नेछौँ। र म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि बालबालिकाहरूलाई सुनिश्चित रूपमा पठन पाठनको व्यवस्थापन साथै स्वास्थ्य भएर पठन पाठन गर्न पाउने, पोषणयुक्त खाना खान पाउने र फोहोर मैला व्यवस्थापन गर्ने अभियान अन्तर्गत सरसफाइ अभियान गतिविधि सञ्चालन गर्दै उहाँहरूलाई माया, ममता, स्नेह र सद्भाव त्यो सँगसँगै हामीले पनि, हामी विद्यार्थी भाइ बहिनी पनि हामीले पढ्दाखेरिमा हाम्रा भाइ हाम्रा बहिनी हामीभन्दा कम उमेर समूहका मान्छेहरूलाई त्यही खालको माया, त्यही खालको सद्भाव, स्नेह, ममता, हार्दिकता बढाउने अभियानमा हामी सबै लाग्नेछौँ। र हामीले बनाउने हरेक भौतिक संरचनाहरूमा बालमैत्री संरचना निर्माण हुनेछन्। भोलिका दिनमा त्यसलाई व्यवस्थापन गर्दै जानेछौँ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। धेरै कुरा हामीले बताइसकेका छौँ। त्यस कारणले गर्दा जे जिज्ञासा राख्नुभएको छ योभन्दा बाहेकका समस्या छन् भने पनि भोलिको फोरममा हामी सँगै जोडिनेछौँ। यति कुरा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब यो प्रश्नको सिलसिला यहीँ टुङ्ग्याउँछौँ यतिखेर हामी। अब अन्तिममा यतिखेर महिला तथा बालबालिका शाखाका प्रमुख कमला पन्थीज्यू पनि हुनुहुन्छ। अब शाखाको अब योजनाहरू के छ यो बालबालिकासँग सम्बन्धित र आफ्नो प्रतिबद्धता चाहिँ के छ, शाखाको प्रतिबद्धता के छ, छोटकरीमा राखिदिनु होला।
यो आर्थिक वर्षमा शाखाबाट अथवा गाउँपालिकाबाट नीति तथा कार्यक्रमहरू पास भएका छन्। सोही बमोजिम बालबालिको क्षेत्रमा जुन बालबालिकाको जिज्ञासा पनि रहेको छ, बालमैत्री स्थानीय शासन कहिले घोषणा हुन्छ अथवा के छ, प्रक्रियामा गएको छ कि छैन भन्ने बारेमा जानकारी लिन खोज्नु भएको थियो। बालमैत्री स्थानीय शासनको केही सूचकहरू पुरा गर्ने गरी बालमैत्री स्थानीय तह घोषणा कार्यक्रमको लागि कार्यक्रममा समावेश गरेका छौँ, त्यसको कार्यक्रम गर्नेछौँ। र जुन बालमैत्री स्थानीय तह घोषणा सँगसँगै बाल श्रममुक्त स्थानीय तह पनि घोषणा गर्नुपर्ने राष्ट्रिय रणनीति नै रहेको छ। सोही बमोजिम बालमैत्री स्थानीय बाल श्रममुक्त स्थानीय तह घोषणाको लागि प्रारम्भिक रूपमा हामीले जुन सूचकहरू अथवा प्रतिवेदन बनाउनु पर्नेछ, अनुगमन गर्नुपर्नेछ, त्यसको लागि तयारी गर्नको लागि पनि कार्यक्रम समावेश गरेका छौँ। र बालबालिकाको हितको लागि अथवा हक अधिकारको संरक्षणको लागि बालबालिकासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्ने गरी तयारी गरेका छौँ। धन्यवाद।
हुन्छ, कमला मिसलाई धेरै धेरै धन्यवाद। यतिखेर हामी बालबालिकाको सवालमा सवाल जवाफ गरिरहेका छौँ। केही सोध्नै प्रश्न पर्ने प्रश्न भए कृपया यहाँ हात उठाइदिनु होला। धेरै हातहरू उठेका छन्, धेरैजना उत्सुक हुनुहुन्छ। यो छोटो समयमा सबै विषयहरू त समेट्न सकिएको छैन, धेरै हातहरू उठेका छन्। कृपया योभन्दा अगाडिका प्रश्न नदोहोरिने गरी सबै प्रश्न राखिदिनु होला। हुन्छ, सबैले पालैसित प्रश्न राखिदिनु होला। योभन्दा अगाडिका प्रश्नहरू चाहिँ नदोहोऱ्याउनु होला।
धन्यवाद गर्न चाहन्छु मलाई यो प्रश्न सोध्न मौका दिनुभएकोमा। यदि हजुरहरूले हाम्रो थाक्रेमा फोहोर व्यवस्थापन गर्नुभएको छ भने हाम्रो विद्यालय अगाडिको पुलमा तलपट्टि त्यो फोहोर चाहिँ के हो त? हामीले कतिचोटि चाहिँ त्यो सफा गर्न गइसकेका छौँ, तर पनि हामीले सफा गर्ने क्रममा फोहोरहरू सफा गर्ने क्रममा हामीले आफैले गाली खान परेको छ, कुटाइ पनि खान लागेका थियौँ। त्यस्तो हुँदा पनि तर हामीले फोहोर चाहिँ व्यवस्था गरिदिन पर्यो भनेर भन्न चाहन्छु।
हुन्छ, यहाँको नाम र स्कुल पनि भनिदिनु होला।
मेरो नाम चाहिँ सुदेशना सुवेदी र म Saraswati children park English medium स्कुलबाट।
हुन्छ, धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न, पछाडि हात उठेको छ।
सबैमा नमस्कार। मेरो नाम चाहिँ मनिषा तामाङ।
अलि माइक अगाडि राख्नु।
म चाहिँ अमरखु मावि विद्यालय, अमरखु माध्यमिक विद्यालय कक्षा 9मा अध्ययनरत छात्र हो। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ। थाक्रेको चिनारी विषयको पाठ्यक्रम कार्यान्वयनको अवस्था र पाठ्यपुस्तक वा पाठ्य सामग्री विकासको अवस्था कस्तो छ, प्रश्न पारिदिनु भए म आभारी हुनेछु।
हुन्छ, धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न।
म न्यू महाकाली एकाडेमी बाल क्लबको सचिव। मेरो प्रश्न अध्यक्ष रामकुमार आचार्यज्यूलाई, हाम्रो थाक्रे सिम्लेमा बालबालिकालाई खेलकुदको चौरको व्यवस्था किन छैन र व्यवस्था कहिले हुन्छ? धन्यवाद।
हुन्छ, अब अर्को प्रश्न। हुन्छ, अब अर्को प्रश्न। तीनवटा प्रश्न सङ्कलन भएको छ। अर्को प्रश्न।
म कक्षा 10 बाट जनजागृति माध्यमिक विद्यालय लालीगुराँस बाल क्लबको उपाध्यक्ष। मेरो प्रश्न यस्तो रहेको छ, बढ्दो सामाजिक विकृति, लागु औषध, ग्याङ फाइट तथा बालविवाह जस्ता विषय गाउँपालिकाको बालविवाह जस्ता विषयमा गाउँपालिकाको नजर किन गएन र गएको छ भने खै के गर्यो?
हुन्छ, धेरै धेरै धन्यवाद। अब अर्को। हुन्छ, धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न।
Giving me this opportunity. नमस्कार सबैजनालाई, म प्रिन्सेस खतेवडा, एससिपी स्कुल कक्षा 9मा अध्ययन छात्रा, वडा नम्बर 11 सिंहदेवी बाल क्लबको अध्यक्ष। मेरो प्रस्ताव यस प्रकारको रहेको छ। सप्लाई वाटरमा क्याल्सियम कार्बोनेटको अधिक मात्रा छ। You should decrease the calcium carbonate and filter the supply water to the school and other places. धन्यवाद।
हुन्छ, thank you. अब यता अरू कोही हुनुहुन्छ? हामी thank you. अब यता अरू कोही हुनुहुन्छ? हामी प्रश्न सङ्कलन गरिरहेछौँ यतिखेर।
यस प्रकारको छ। विद्यालयले अतिरिक्त क्रियाकलापको कार्यान्वयन नगरे पनि पालिकाले पालिका स्तरीय खेलकुद प्रतियोगिता किन मात्र किन आयोजना गर्छ? अरू अतिरिक्त क्रियाकलाप किन आयोजना गरेन? पालिकाले गर्छ, विद्यालयले नि हो पालिकामा पुगाउनु पर्छ भनेर जाग्छ होला नि। अर्को मेरो यस्तो छ, तपाईँले 2084 सालमा हाम्रो बालमैत्री स्थानीय शासन घोषणा गर्नेछौँ भनेर भन्नुभयो, तर बाल मैत्री स्थानीय शासनको प्रथम चरण बाल अधिकार समिति तपाईँले गठन गर्नुभयो त? अहिलेसम्म छैन, किन?
हुन्छ, धेरै धेरै धन्यवाद। अब हुन्छ, अब यहाँ प्रश्न गर्ने सबै बालबालिकाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यतिखेर हामी यो बालबालिकाको सवालमा प्रत्यक्ष सवाल जवाफ कार्यक्रममा छौँ। गाउँपालिका अध्यक्षसँग बालबालिका कार्यक्रम हो, रेडियो राजमार्ग र कृषि रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। अब यो शिक्षा शाखाको योजना के छ बालबालिकासँग लक्षित गरेर र बालबालिकासँगै लक्षित गरेर प्रतिबद्धता के छ शिक्षा शाखाको, त्यो राखिदिनु होला।
धन्यवाद सर। शिक्षा शाखाले जति पनि कार्यक्रमहरू कार्यान्वयन गर्छ त्यो सबै बालबालिकासँग सम्बन्धित नै भएर रहेको हुन्छ। विद्यालय उमेर समूहका बालबालिका नै विद्यालयमा जाने भएकाले विद्यालयमा गरिने सम्पूर्ण क्रियाकलाप नै शिक्षा शाखा मार्फत नै हुने हुन्छ। त्यसमा बालबालिकासँग लक्षित भनेर बालबालिकाको छुट्टै कार्यक्रम नभएको त्यो चाहिँ महिला बालबालिका शाखाले हेर्ने भएकोले गर्दा शिक्षा शाखाले गर्ने कार्यक्रममा बालबालिकालाई अघि पनि धेरै कुराहरू आइसकेका छन्, जुन चाहिँ अतिरिक्त क्रियाकलाप, राष्ट्रपति रनिङशील प्रतियोगिता जस्ता कुराहरू छन् र त्यसमा अहिले अध्यक्षज्यूले पनि बाँकी कुरा भन्नु नै हुनेछ। जस्तै किन बालबालिकाका लागि चाहिँ खेलकुद मात्र गरिन्छ, थाक्रे गाउँपालिकाले अन्य अतिरिक्त क्रियाकलाप किन गर्दैन भन्ने क्वेसन रहेको छ। यो भाइलाई जानकारी नभएको हुनसक्छ। अहिलेको आर्थिक वर्षका कुनै पनि कार्यक्रमहरू हामीले कार्यान्वयन गरिसकेका छैनौँ, भर्खरै मात्रै हामीसँग रातो किताब आइसकेको छ। अब मात्रै हाम्रो कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुनेछन्। योभन्दा अघिल्लो साल म पनि नयाँ शिक्षा अधिकृत भएर आउँदा आउँदै हामीले वक्तित्व कला कार्यक्रमहरू पनि गरेका थियौँ र त्यस्तै
जम्मा दुईटा किन?
आइसिडिसीको सँग समन्वयमा अरू पनि कार्यक्रमहरू गरेका थियौँ र त्यो चाहिँ खेलकुदमा मात्रै पर्दैन होला त्यो कार्यक्रमहरू, जुन चाहिँ त्योभन्दा अगाडि हाजिरी जवाब प्रतियोगिता पनि भएका रहेछन्। र अतिरिक्त क्रियाकलापमा मलाई लाग्छ खेलकुदलाई मात्रै प्रायोरिटी दिएको होइन र जुन चाहिँ राष्ट्रपति रनिङशील प्रतियोगिता जुन चाहिँ खेलकुदसँग मात्रै सम्बन्धित भएको र यसको चाहिँ निर्देशिका पनि उल्लेख भएको हुँदाखेरि त्यसलाई चाहिँ खेलकुदलाई नै प्रमोट गर्नलाई त्यो कार्यक्रम भएको र त्यसले पनि कुन कुन खेलहरू समावेश गर्ने भन्ने त्यसमा निर्दिष्ट खेलहरू मात्रै खेलाइने भएकोले त्यो कार्यक्रम गरिएको हो। र अर्को कुरा चाहिँ यहाँ के आएको छ भने थाक्रेको चिनारी को कार्यान्वयनको अवस्थाको कुरा गरिएको छ। यो चाहिँ स्थानीय पाठ्यक्रम जुन चाहिँ 100 पूर्णाङ्क स्थानीय पाठ्यक्रम स्थानीय स्तरमै तयार गरेर लागू गर्नुपर्ने छ र यो चाहिँ थाक्रे गाउँपालिकाले पनि थाक्रेको चिनारी भनेर स्थानीय पाठ्यक्रम चाहिँ तयार गरिसकेको र त्यसको कार्यान्वयन पनि भएको छ। र यो कुरा चाहिँ के हो भने स्थानीय पाठ्यक्रमको पाठ्यपुस्तकको अवधारणा गरिएको हुँदैन, जुन चाहिँ राष्ट्रिय पाठ्यक्रमले समावेश गर्न नसकेका स्थानीय स्तरमा भएका स्थानीय सम्पदा, ऐतिहासिक महत्त्व बोकेका धार्मिक स्थल, पर्यटकीय स्थल, यस्ता यस्ता कुराहरूको चाहिँ स्थानीय स्तरकैमा चाहिँ उजागर हुनुपर्छ भन्ने हिसाबले स्थानीय पाठ्यक्रमको अवधारणा आएको भएर यसका लागि बालबालिकाको हात हातमा पाठ्यपुस्तक हुनुपर्छ भन्ने अवधारणा बोकेको छैन र यसको चाहिँ लगानी पनि प्रति वर्ष प्रत्येक बालबालिकालाई पाठ्यपुस्तक उपलब्ध गराउँदा गाउँपालिकाको आर्थिक व्यवहार पनि बढी हुने भएकोले यसलाई कसरी कार्यान्वयन गर्ने भन्दा पहिला त पाठ्यक्रम तयार हुनु पर्यो। हामीसँग पाठ्यक्रम तयार भएको हो र यसलाई कार्यान्वयन गर्नका लागि एउटा सन्दर्भ सामग्री पुस्तक तयार हुँदैछ। त्यो चाहिँ एउटा शिक्षक निर्देशिका जस्तो मात्रै हो, जुन चाहिँ विद्यार्थीलाई जसरी अरू अरू पाठ्यपुस्तकहरू हात हातमा उपलब्ध हुन्छ, यो चाहिँ पाठ्यपुस्तककै रूपमा हात हातमा उपलब्ध चाहिँ हुन सक्दैन। तर शिक्षकले कसरी पठन पाठन गर्ने भनेर शिक्षकलाई सहजीकरण गर्नका लागि एउटा चाहिँ सन्दर्भ सामग्री पुस्तक तयार हुँदैछ। सायद यो आर्थिक वर्षमा यो पुस्तक पनि सम्पन्न भएर प्रकाशन हुने छ भन्दै यति चाहिँ मैले प्रतिबद्धता व्यक्त गर्छु। यसको लागि केही बजेट पनि विनियोजन भएको छ र यसको काम पनि अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। र समग्रमा बालबालिका लक्षित कार्यक्रम मात्रै नभएर शिक्षाले गर्ने कार्यक्रम नै जुन सशर्त अनुदानका कुरा मात्रै नभएर गाउँपालिकाले पनि विभिन्न कार्यक्रमहरू यो नीति तथा बजेट तय गरेको छ, त्यो धेरै बुँदामा रहेका छन्। ती सबै बालबालिकासँग सम्बन्धित भएकोले गर्दाखेरि मैले सबै कार्यक्रमहरूलाई यहाँ प्रस्तुतिकरण गरिनँ, तर बालबालिकासँगै सम्बन्धित धेरै कार्यक्रमहरू छन् जुन चाहिँ डाइरेक्ट यसरी आम्ने सामने पद्धतिबाट मात्र नभएर त्योबाट लाभान्वित हुने नै विद्यालयका बालबालिका भएको हुनाले र शिक्षा शाखा नै त्योसँग सम्बन्धित शाखा भएकोले सम्पूर्ण कार्यहरू चाहिँ विद्यालयसँग सम्बन्धित कार्य रहेको कुरा मैले गर्न चाहेँ र अन्य कुराहरू चाहिँ अध्यक्षज्यूबाट पनि स्पष्ट पारिदिनु हुनेछ।
हुन्छ, दुर्गा मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अहिले पछिल्लो समय धेरै प्रश्नहरू पनि सङ्कलन भएको छ। त्यो प्रश्नलाई समेटेर र गाउँपालिकाले विशेष गरी बाल बालिकाको क्षेत्रमा बाल अधिकारको, बाल सहभागिता, बाल संरक्षण लगायत यो स्थानीय बालमैत्री पालिका लगायतका धेरै विषयहरूमा छोएर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुहुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। यो कार्यक्रम सञ्चालक रेडियो राजमार्गका आशिष ठकुरीज्यू, यो अध्यक्षमा बालबालिका कार्यक्रम आयोजना गर्ने एकीकृत सामुदायिक विकास अभियान नेपाललाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, शिक्षा शाखाका प्रमुखज्यू, महिला बालबालिका शाखाका प्रमुखज्यू, पत्रकार आदरणीय महानुभावहरू, सम्पूर्ण आइसिडिसीका कर्मचारी महानुभाव, शिक्षक महानुभाव, विद्यार्थी भाइ बहिनीहरू, यहाँ सबैमा हार्दिक अभिवादन। धेरै महत्त्वपूर्ण प्रश्नहरू यहाँले उजागर गर्नुभएको छ। धेरै कुराहरू प्रश्न पार्न सकेँ होला भन्ने मलाई विश्वास छ। कार्यान्वयनका चरणमा रहेका विषयहरूलाई पनि मैले यहाँको बिचमा जानकारी गराएको छु। केही केही विषयमा स्पष्ट भएको छैन, त्यो कुरा पनि क्लियर छ। त्यसकारण फेरि पनि यस्ता कार्यक्रमहरू गाउँपालिका आफैले पनि यस्तो आयोजना गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जसले यहाँहरूले असाध्यै महत्त्वपूर्ण प्रश्न राखेर हामी कहाँ कहाँ चुक्यौँ, कुन कुन ठाउँमा कमजोरी रहे, शैक्षिक गतिविधि सञ्चालन गर्ने अभियानमा विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक सबैले गर्नुपर्ने दायित्वको बारेमा पनि यहाँले आँखा देखाइदिनु भएको छ वा हामीलाई स्मरण गराइदिनु भएको छ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले राखेको प्रश्नहरूमा एउटा कुरा राख्नुभएको छ, सिमलेमा खेलकुद मैदान भएन। म स्मरण गराउन चाहन्छु, हरेक वडामा एउटा खेल मैदान हामीले गाउँपालिका स्तरीय खेल मैदान बनाउने भनेर निर्णय गरेका छौँ। पूर्वाधार बिस्तारै विकास हुँदैछ। 2 नम्बरको खेल मैदान चाहिँ अलि माथि परेको छ, तर बन्न चाहिँ बनेको छ। तर सिमलेकै विद्यार्थीहरूलाई माथिको खेल मैदान उपयुक्त हुन्छ त? त्यो अतिरिक्त क्रियाकलाप गर्ने दिन त्यो खेल मैदान आवश्यकता भएको खेल खेल्दाखेरिमा जान सक्ने भयौँ। त्योभन्दा बाहेक विद्यालय प्राङ्गणभन्दा बाहेकको महाकाली माविमा खेल मैदान छैन। यसको समस्या पनि छ। यो असाध्यै मूल्यवान जमिनहरू छन् र खरिद गर्ने वातावरण बहुत गाह्रो छ। त्योभन्दा बाहेकको नजिकको कुनै सार्वजनिक जमिनको व्यवस्थापन गर्न सकिन्छ भने त्यो खेल मैदान व्यवस्थापन गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ क्याम्पसको प्राङ्गण अझै हाम्रो लागि उत्तम हुनसक्छ। त्योभन्दा बाहेक अर्को छ लागु औषध र बालविवाह विरुद्धको अभियान गाउँपालिकाले सञ्चालन गरेन। म स्मरण गराउन चाहन्छु, यो एउटा मात्रै गाउँपालिका हो कि जसले महिलाहरूलाई सबैलाई समूहमा आबद्ध गराउँदै महिला सशक्तिकरण संस्थागत विकास परियोजना सञ्चालन गर्ने गाउँपालिका। त्यहाँ लागु औषध विरुद्धका अभियानहरू पनि त्यो बैठकमा छलफल हुन्छ। बालविवाह भएका विषयहरूमा बालविवाह विरुद्धका अभियानका बारेमा पनि छलफल हुन्छ, सरसफाइका बारेमा छलफल हुन्छ, शैक्षिक गतिविधिका बारेमा छलफल हुन्छ। त्यो समूहभित्र छलफल छन्। त्यसमै अन्त्य भयो त भएको छैन हो। त्यसमा पनि हामी विद्यार्थीहरूको विशेष भूमिका हुन्छ। हामी विद्यार्थीहरूले पनि उमेर नपुगिकन विवाह गर्दा, बच्चाहरू सानै उमेरमा जन्मिँदा आमा स्वाभाविक रूपमा कमजोर हुनुहुन्छ। त्यो सँगसँगै फेरि बहुविवाह सुरु हुनसक्छ। आज 16 वर्षको नानीले विवाह गरिसकेपछि उहाँको प्रजनन अवस्था कमजोर हुँदा हुँदै बच्चा जन्मिसकेपछि 22-23 वर्षको उमेर हुँदा उहाँ बुढी जस्तो देखिनुहुन्छ, कमजोर देखिनुहुन्छ, श्रीमान बलियो हुँदै जानुहुन्छ र अर्को बिहा गर्ने वातावरण छ। त्यसको अन्त्य गर्नको लागि हामीले म एउटा कुरा स्मरण गराउन चाहन्छु। त्यही एकजना बहिनी रूपाखेती बहिनी हुनुहुन्थ्यो, आज त्यो विद्यालयबाट रिटायर भएर जानुभयो जनजागृतिको। वडा नम्बर 10 मा एकजना बालविवाह हुँदैछ भनेर खबर पाइसकेपछि आएको जन्तीलाई फिर्ता गरेर उमेर पुगेको केटी खोजेर बिहा गर्न बाध्य बनाउने गाउँपालिका पनि हामी नै हो। त्यति मात्र होइन, लिएर गएर बहुविवाह केस लागेका र जेलमा लगाएर हाल्ने अभियानहरू छन्। त्यसमा तत्त्व कुन कुन हुन् त तपाईँलाई स्पष्टीकरण दिइरहनु पर्दैन। हामी अभियानमा चुकेका छैनौँ। त्यो सँगसँगै लागु औषधको कुरा गर्दा विद्यार्थी भाइ बहिनीलाई स्मरण गराउन चाहन्छु म, धेरै ठाउँमा विद्यार्थी भाइ बहिनीहरू प्रयोग हुनुभएको छ पैसाको लोभमा। विद्यार्थीहरूलाई प्रयोग गरेर अवैध व्यापारीहरूले त्यो लागु औषधलाई ओसार पसार गर्ने काममा ठाउँ ठाउँमा आएका घटनाहरू छन्। हामी सचेत हौँ। त्यो मात्रै होइन, म अर्को कुरा पनि स्मरण गराउन चाहन्छु। महादेवेश्वर सिमलेमा मलाई थाहा छैन हामी के हुक्कामा के तानिन्छ रे, त्यो मेडिकलबाट व्यापार हुन्छ रे, त्यहाँ विद्यार्थी आफै पनि जानुहुन्छ रे, तपाईँको चाहिँ कर्तव्य छैन। प्रश्न त हामी सत्ता पक्ष र प्रतिपक्ष भएर गरिरहेका छौँ, तपाईँको दायित्व छैन। तपाईँको क्लासभित्र को त्यो खालको त्यो अर्को त्यो नराम्रो काममा सामेल भइरहेको छ त तपाईँले सक्दा तपाईँ सच्याउनुहोस्, नसके सरलाई भन्नु पर्दैन र। हो, हामी यो विषयमा सचेत छौँ। त्यसले सबै निराकरण हुन्छ त। अपराध त दिन प्रतिदिन जति हामी सचेत हुन्छौँ बढ्दै जान्छ, त्यसलाई निराकरण गर्ने दायित्व हो। त्यसकारण हामी सबै लागौँ, यो कुरा अनुरोध गर्न चाहन्छु। र सँगसँगै अर्को छ खानेपानी शुद्धिकरणको कुरा। पहिलो ध्यान हामीले के गर्यौँ त भन्दा पानी पिउनै नपाउनेहरूका लागि आज हामीसँग पानी पिउने वातावरण सिर्जना गर्ने काममा मात्रै हामीले पहिले ध्यान दियौँ। आज लगभग 90% भन्दा बढी घरधुरीमा खानेपानीको व्यवस्थापन भएको छ। अब हाम्रो काम त्यसलाई शुद्धिकरण गर्ने हो। हरेक मुहानमा पानी शुद्धिकरणको अभियान सञ्चालन गर्ने गरी यो साल बजेट विनियोजन गरेका छौँ। त्यसो भए योभन्दा अगाडि बिरामी भए चाहिँ के हुन्थ्यो नि? प्रश्न तपाईँहरूले गर्नुहुन्छ फेरि। हो, पहिलो काम हामी घाँटी भिजाउनको लागि यहाँहरूलाई कति जानकारी छ? म त्यही केवलपुरको मान्छे हो। मेरो आमा 2 बजे राति घाग्रा बोकेर धारामा पुग्नुहुन्थ्यो क्युमा बस्नको लागि। त्यहाँ 4 घन्टा लाएर पानी बोक्नु पर्थ्यो। तर त्यो ठाउँमा आज हामी घर घरै धारा पुर्याउन सफल भएका छौँ। यसलाई विद्यार्थी भाइ बहिनीले धन्यवाद दिनु पर्दैन र? जानकारी छैन भने खोज्नु पर्दैन र? आज कोही 5 नम्बरको आउनु भएको छ भने पोखरी चौर आदर्श माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू पोखरी चौरमा हामी कति घन्टा लाग्थ्यो पानी बोक्न? 5 घन्टा लाग्थ्यो। आज हामी त्यो घरमा पानी पुर्याउन सफल भएका छौँ। अब त्यसलाई शुद्धिकरण गर्छौँ हामी, निर्मलीकरण गर्छौँ हामी, त्यो काममा लाग्दैछौँ। त्यो मात्रै होइन, माटो जाँच गर्ने मेसिन स्थापना गर्नको लागि ल्याब बनाउँदैछ गाउँपालिकाले। त्यसो भए एकैचोटि किन गरिनुहोस् त, आजसम्म बिग्रिया के हुन्छ? काम त सुरुमा हुँदै जाने हो नि। हामी पनि एउटा घरमा 5जना परिवार छौँ भने 5जनाले एकैचोटि कपडा एकैचोटि सबै व्यवस्थापन गर्न सक्छौँ र हाम्रो पनि सीमित साधन छ, स्रोत छ, सीमित दायराहरू छन्, कानुनी अडचनहरू छन्, सरकारी ठेक्का प्रक्रियाहरू फरक फरक छन्, त्यो व्यवस्थापन गर्छौँ। यो कुरा यहाँहरूभित्र राखिन्छ। अर्को कुरा फोहोर मैला व्यवस्थापन। हामी कुटाइ खाने अवस्था छ भन्नुभएको छ, एकदम राम्रो कुरा हो। कुटाइ तपाईँले होइन, हामीले पनि खाने अवस्था बन्यो। त्यो के गरी बन्यो त? पहिलो कार्यकालमा पनि हामीले के गर्यौँ भने त्यो फोहोरलाई एकजना साथीले निःशुल्क जमिन दिनुभयो। कुरा बहुत आदर्शको हुन्छ यहाँ। निःशुल्क जमिन दिनुभयो, त्यहाँ राख्नुहोस्, त्यहाँ त्यो कुहिने र नकुहिने छुट्याउनको लागि मान्छे पनि खोज्यौँ। तर त्योभन्दा धेरै परका समुदाय आएर के भन्नुभयो त भने यहाँ हुँदैन, यहाँ राख्नै पाइँदैन, जम्मै चिलगिद्ध यहीँ घुम्छ। तपाईँले भने जस्तै फोहोर मुनि फाल्दा चाहिँ घुमेन, बजारमा अस्तव्यस्त हुँदा घुमेन, तर त्यहाँ फाल्दा चाहिँ घुम्छ भन्नुभयो, राख्न मिलेन। अर्को एउटा 10 नम्बरको त्यो ठुलो वन भन्ने तपाईँले चिन्नु भएको छ, त्यो बिचको भूगोलमा जानु भनेर हामीले जमिन खोज्न गयौँ, जमिन किन्न गयौँ, भाडामा लिन गयौँ। अनि त्यहाँ बिचमा के भन्नुभयो, बिचमा मान्छे तेर्सो पर्छौँ, सडकमा सुत्छौँ, लान दिँदैनौँ, गनाउने ठाउँ हाम्रो भात खाने बेला यहाँ गाडी आउँछ, भात खान सक्दैनौँ भन्नुभयो। अब हामी पनि जसले प्रश्न यहाँ राख्नु भएको छ, तपाईँको अभिभावकले पनि तपाईँको घर नजिक अहिले त्यसो भए गाउँपालिका यति फुर्सद पाउँछ पाउँदैन। हामीले फोहोर मैला व्यवस्थापन सङ्कलन त्यसको व्यवस्थापन गर्ने कार्यविधि पास गरेका छौँ। पहिलो किन गरिनुहोस्, पहिला पनि गरे, तर अहिले अब ठेक्का निकाल्ने तयारीमा छ गाउँपालिका। त्यो त्यही विधि अनुसार हरेक घरले होटेलले कति तिर्ने, सटरवालाले कति तिर्ने, टेलरले कति तिर्ने, पान पसलले कति तिर्ने, त्यो रेट तोकिया छ। त्यसको आधारमा पैसा उठाउँछ, ठेकेदारले फोहोरको व्यवस्थापन गर्छ। त्योभन्दा अर्को पनि आएको छ हामीसँग, 2 रुपियाँ जमिन भाडामा लिइदिनुहोस्, म त्यहीँ बसेर कुहिने नकुहिने सबै फोहोर छुट्याएर दीर्घकालीन रूपमा समाधान गर्ने गरी जान्छु भनेर आएको छ। तर हामी 2 रुपियाँ जमिन भाडामा पनि भन्छौँ कि मेरो घर नेरी होइन, ऊ पारी लैजा, अनि पारी गएपछि भन्छौँ कि त्यहाँ होइन उतापट्टि लैजा। यो खालको अवस्था। त्यसमा तपाईँ हामी सबै लागेर मात्रै, सबैले यो हाम्रो साझा समस्या हो भन्ने अनुभूत गराएर मात्रै यो समस्या समाधान हुने हो। गर्नै नसकेको काम त्यही हो, तर यो साल सम्पन्न हुन्छ, त्यसलाई व्यवस्थापन गर्छौँ, यो प्रतिबद्धता व्यक्त गर्छु। अर्को म विद्यार्थी भाइ बहिनीहरू अनुशासनको कुरा पनि सिकायो होला नि, मैले सुनि यहाँ कसले भन्यो म भन्दिनँ, नभए हामी उठेर जान्छौँ। हामीले भने त्यही हो, हाम्रा समय छन्, हाम्रा सीमा छन्, एउटा मात्रै कार्यक्रम छैन होला, अर्को दिन पनि हामी राख्छौँ होला। त्यसो गऱ्यौँ भने त तपाईँ पढेका आदरणीय विद्वान महानुभावहरू त उठेर जान्छौँ भएर भन्नुहुन्छ भने गाउँको समुदाय कसरी हाम्रो पक्षमा हामीले गरेको कुरा सुन्न तयार हुनुहुन्छ? त्यस कारण भन्छु, तपाईँको परिचय, तपाईँको बोली, तपाईँको बानी, तपाईँको व्यवहारबाट स्थापित हुने हो। भोलिका दिनमा करेक्सन गर्नुहोस्। त्यसमा तपाईँ कस्तो हुनुहुन्छ, मेरो पनि आवेगमा आउँछु म, उत्तेजनामा आउँछु होला, तर संयमित हुनु जरुर छ। संयमित नै हाम्रो परिचय हो, सभ्य भाषा बोल्ने नै हाम्रो परिचय हो। त्यो अनुसार अगाडि बढौँ। यहाँ सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै क्वेसन ल्याउनु भएको छ। तपाईँको अर्को कुरा, 84 कसरी घोषणा गर्छस्, सक्छु होला भन्ने मेरो अभियान हो। गर्ने भए त अस्ति नै गरिसक्थेँ नि, एउटा गाउँपालिकाले गरिसक्यो, मैले पनि पहिला हुन मन थियो, तर होइन। सबै चरणहरू 51वटा सूचकहरूलाई पार गरिसकेपछि मात्रै त्यहाँ पुग्नुपर्छ भन्ने कुरा मलाई कण्ठ थाहा छ। त्यस कारण यो अभियान अगाडि बढाइरहेका छौँ। अघि कमलाजीले भन्नुभयो गठन मात्रै गरेका छौँ पर साल, उहाँलाई थाहा छैन, पछाडि आउनु भएको। योभन्दा पहिला नै बाल क्लब गठन भएको थियो, तपाईँलाई थाहा छ कि छैन? पहिल्यै गठन गरेको छ, हरेक विद्यालयमा 2 तहको बाल क्लब गठन भएको छ। त्यसलाई परिचालन गर्ने दायित्व त तपाईँको पनि हो नि, तपाईँ शिक्षकहरूको पनि हो नि। गठन गरिदिएर गाउँपालिका हिँड्यो, अध्यक्ष त गठन गरिदिएर हिँड्ने हो, अनि त्यही बसेर बैठक पनि राखिरहन्छ र त्यसले भ्याउँछ र त्यसले त्यो चलाउने कुरामा कमजोरी भएको छन् भने, त्यसलाई व्यवस्थापन गर्ने कुरामा कमजोरी भएको छ भने फेरि पनि भन्छु, शाखाको नम्बर लिनुहोस्, गुनासो गर्नुहोस्, त्यसलाई व्यवस्थापन गरेर जान्छौँ। धन्यवाद।
हुन्छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालबालिकाको सवालमा थाक्रे गाउँपालिकाका अध्यक्षसँग प्रत्यक्ष सवाल जवाफ अर्थात् यो प्रश्नोत्तर कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। यो प्रश्नोत्तर कार्यक्रममा सक्रिय सहभागिताको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहीँ सहभागी भएर अनि रेडियो सुनेर, विद्यालयमा रेडियो सुन्दै, घरमा रेडियो सुन्दै प्रश्न गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी रेडियो सुन्ने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो सहजीकरणको जिम्मेवारी दिनुभएकोमा आइसिडिसी नेपालप्रति पनि आभार प्रकट गर्न चाहन्छु। अनि यहाँ रहनुहुने सम्पूर्ण सहकर्मी साथीहरू, रेडियोको प्राविधिक फाँटमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि यो प्रत्यक्ष प्रसारणमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो बालबालिकाको सवालमा थाक्रे गाउँपालिकाका अध्यक्षसँग प्रत्यक्ष सवाल जवाफ कार्यक्रमबाट म आशिष ठकुरी बिदा हुन्छु। यहाँहरूलाई नमस्कार।
सबैले सबैलाई धन्यवाद सहित एकचोटि ताली बजाउँ। म धन्यवाद दिन चाहन्छु। असाध्यै राम्रोसँग भाइ बहिनीहरूले आफ्नो प्रश्न, आफ्नो जिज्ञासा राख्नु भएको छ र सँगसँगै यो कार्यक्रमलाई रेडियो राजमार्ग 92.1 मेगाहर्ज र रेडियो कृषि 101.5 मेगाहर्जबाट पनि प्रत्यक्ष रूपमा सुनेर विभिन्न श्रोता महानुभावहरूले नै आफ्नो जिज्ञासा जसले राख्नु भएको छ। म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो प्रश्न जे जति जिज्ञासा उठेका छन् त्यसलाई बुझिनेसँग स्पष्ट ढङ्गले आदरणीय हाम्रो थाक्रे गाउँपालिकाको अध्यक्षज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं शिक्षा अधिकृत, वरिष्ठ शिक्षा अधिकृतज्यू र महिला बालबालिका शाखाका प्रमुखज्यूले स्पष्ट पारिसक्नु भएको छ। र म यो कार्यक्रमलाई लामो नबनाइकन तपाईँहरूको बिचमा धेरै खालका जिज्ञासाहरू छन् भन्ने मैले अझै पनि बुझेको छु। तथापि यति हुँदाहुँदै नै तपाईँको मुख्य जिज्ञासाहरू यो हाम्रो छलफलमा आइसकेको छ र केही जिज्ञासाहरू दोहोरिएका हुनाले यो कार्यक्रमलाई लामो नबनाउने गरी म तपाईँहरूसँग यो कार्यक्रम आजको बिट मार्नेतर्फ लागिरहेको छु। र यो एकदमै व्यस्त समयको बावजुद हाम्रो बिचमा चाहिँ आदरणीय थाक्रे गाउँपालिका अध्यक्षको धेरै आजकै योजनाहरू छ, त्यसलाई पन्छ्याउँदै हाम्रो बिचमा दिनुभएको म एकदमै धन्यवाद दिन चाहन्छु। र सँगसँगै शिक्षा अधिकृतज्यू आजको जुन थाक्रे गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र महिला बालबालिका शाखाका प्रमुख कमलापति म्यामलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम समापन गरिदिनु हुनको लागि आजको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष आदरणीय विनोद रिजाल सर, जो आइसिडिसी नेपाल कार्यक्रम व्यवस्थापन हुन्छ, म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूको बिचमा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बालबालिकासँग अध्यक्ष कार्यक्रममा उपस्थित हुनुभएका थाक्रे गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरिकन निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, महिला तथा बालबालिका शाखाका प्रमुखज्यू, गाउँपालिका स्तरीय बाल क्लब सञ्जालका अध्यक्ष, त्यसै गरिकन वडा स्तरीय बाल क्लब सञ्जालका अध्यक्ष अनि बाल क्लब विभिन्न विद्यालयबाट बाल क्लबबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यसै गरिकन रेडियो राजमार्ग र रेडियो कृषिबाट पाल्नुहुने स्टेसन म्यानेजर लगायत सम्पूर्ण कर्मचारी पदाधिकारी साथीहरू, त्यसै गरिकन रेडियो राजमार्ग र रेडियो कृषिबाट प्रत्यक्ष रूपमा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरू, आइसिडिसीका सहकर्मी साथीहरू सबैमा मेरो हार्दिक नमस्कार। मैले त्यति धेरै कुरा राख्नुपर्ने आवश्यकता ठान्दिनँ र कार्यक्रम पनि एकदमै समय एकदमै छोटो छ। विशेष गरिकन आज हामीले थाक्रे गाउँपालिकाको बालबालिकासँग लक्षित कार्यक्रमहरू के के छ र विशेष गरिकन बालबालिकाको तर्फबाट ती लक्षित कार्यक्रमहरूप्रति धारणा, सुझाव, सल्लाह, जिज्ञासा, अपेक्षा के के छन् भनेर गाउँपालिका र बाल क्लबका प्रतिनिधिहरूबीच साक्षरता गर्ने एक खालको कार्यक्रम हामीले यो अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर आयोजना गरेका थियौँ। र यो कार्यक्रममा बाल क्लबका प्रतिनिधिज्यूहरूले गाउँपालिकाको बालबालिकाको क्षेत्रमा भइरहेका विकासका गतिविधिहरूबारे विभिन्न जिज्ञासा, सल्लाह, सुझाव राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन पालिकाको तर्फबाट पनि पालिकाबाट उपस्थित हुनुहुने सम्पूर्ण सरकारवाला प्रतिनिधिज्यूहरूले त्यसको चित्तबुझ्दो जवाब र आगामी कार्यक्रमको बारेमा प्रष्ट रूपमा बताइदिनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन आजको हाम्रो कार्यक्रममा शिक्षा, स्वास्थ्य, पोषण, बाल विकास, सामाजिक विकास, लगायतका क्षेत्रहरूमा र बाल सहभागिताका क्षेत्रहरूमा थाक्रे गाउँपालिकामा उल्लेखनीय कार्यक्रमहरू भइरहेको र कतिपय कार्यक्रमहरूले एकदम सफलतापूर्वक अगाडि बढेको र केही कार्यक्रमहरू प्रक्रियामा रहेको खालको जानकारी हामीले पाएका छौँ। र यी सबै कार्यक्रमहरूलाई हामीले एकबद्ध हिसाबले प्रक्रियागत रूपमा अगाडि बढाउँदै लाँदाखेरि भविष्यमा सफल हुनेछौँ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। र विशेष गरिकन हामी सबैले मनन गर्नुपर्ने कुरा के छ भने यो पालिकाको मात्र दायित्व होइन, हामीहरूको पनि दायित्व हुन्छ भन्ने कुरा हामी सबैले मनन गर्नुपर्ने हुन्छ। र पालिकाले पनि काम गर्दाखेरि दीर्घकालीन रूपमा योजना बनाएर स्थानीयहरूको साथ सहयोग लिएर आफूले नेतृत्व गरेर र गैर सरकारी संस्थाहरूको समेत सहयोग र सहकार्यमा काम गर्न सकियो भने अझ यसलाई निचोडमा पुर्याउन सकिन्छ भन्ने अपेक्षा पनि म राख्न चाहन्छु। र हामी एउटा गैर सरकारी संस्थाको हिसाबले थाक्रे गाउँपालिकामा शिक्षा, कृषि, त्यसै गरिकन जलवायु परिवर्तन र महिला अधिकार अथवा अधिकार प्रवर्धनका क्षेत्रमा केही सहयोग गर्न सक्छौँ कि भनेर हामी थाक्रे गाउँपालिकामा एलआरपी कार्यक्रम, स्थानीय अधिकार कार्यक्रम मार्फत हामी आइरहेका छौँ। र त्यो कार्यक्रमबाट हामीले यहाँहरूलाई गर्न सक्ने होस्टेमा हैँसे केही गर्न सक्छौँ कि भन्ने अपेक्षा पनि हामीले लिएको छौँ। र यहाँहरूलाई आगामी दिनमा पनि यहाँहरूको निर्देशन, यहाँहरूको कार्ययोजना अनुसार हामी काम गर्दै जाने र बालबालिका, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा योगदान गर्न सहयोग गर्ने अपेक्षा हाम्रो छ र त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ भन्ने पनि राख्न चाहन्छु। र मैले अरू धेरै कुराहरू अहिले राख्न चाहिनँ। यस कार्यक्रममा आफ्नो एकदमै अमूल्य समयको बावजुद पनि उपस्थित भएर विद्यार्थी भाइ बहिनीहरूको, बालबालिकाहरूको सवालहरूमा स्पष्ट तरिकाले आफ्नो जवाफहरू राखिदिनु भएकोमा गाउँपालिकाका अध्यक्षज्यू एवं सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन यो प्रत्यक्ष कार्यक्रममै सहभागी भएर विभिन्न बाल क्लब, बाल सञ्जालको प्रतिनिधित्व गर्दै आफ्ना अपेक्षाहरू, सुझावहरू, सल्लाहहरू एकदमै व्यवस्थित ढङ्गले, मर्यादित ढङ्गले राखिदिनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त रेडियो राजमार्ग र रेडियो कृषि, जसले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर थाक्रे गाउँपालिका मात्र नभएर यो समग्र क्षेत्रमा जहाँ जहाँ यो सुनिन्छ सबै क्षेत्रका श्रोताहरूलाई यो कार्यक्रमको बारेमा, यो कार्यक्रमको उपलब्धिको बारेमा, यो यस्ता कार्यक्रमहरूले कस्ता परिवर्तनहरू ल्याउँछ भन्ने बारेमा एक खालको जागरुकता अभियान गराइदिनु भएको छ। त्यसको लागि दुईटै रेडियो परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको उपलब्धि हेर्दाखेरि मैले केही कुराहरू मनन गरेको छु। एउटा त हामीसँग सवालहरू एकदमै धेरै रहेछन्। यस्ता सवालहरूलाई हामीले अझ व्यवस्थित ढङ्गले राख्न सकियो, अलिकति समय बढी निकाल्न सकियो भने त्यसले अझ थप प्रभावकारिता पाउँछ भन्ने एक खालको मेरो बुझाइरहेको छ। त्यसै गरिकन एउटा महत्त्वपूर्ण उद्घोष हाम्रो पालिका अध्यक्षज्यूबाट भएको छ। त्यो भनेको चाहिँ अबदेखिका योजनाहरूमा बाल क्लब अथवा बालबालिकाको प्रतिनिधिको हस्ताक्षर बिनाका योजनाहरू आएनन् भनेदेखि त्यसलाई चाहिँ पास नगर्ने खालको एक खालको उद्घोष गर्नुभएको छ। त्यो एकदमै स्वागतयोग्य, मननयोग्य र त्यसले बाल सहभागिताको सुनिश्चितता गर्ने प्रश्न छ। त्यसको लागि त्यो खालको प्रतिबद्धताको लागि उहाँलाई धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यो बाल मैत्री गाउँपालिका घोषणा गर्ने भन्ने कुरा यो आजको भोलि नै ठ्याक्कै भइहाल्ने, परिवर्तन भइहाल्ने कुराहरू होइन। यसको लागि समय लाग्छ। सबै सूचकहरू पुरा गरेर प्रक्रिया ढङ्गले मात्रै हामीले पुरा गर्न सक्छौँ। हतारमा गर्दाखेरि त्यसले उपलब्धि राम्रो नआउन सक्छ। त्यो हिसाबले जुन उहाँले आफ्नो कार्यकालभित्र त्यसको प्रक्रिया अगाडि बढाउँदै लान्छु भन्ने खालको जुन प्रतिबद्धता राख्नुभएको छ, त्यसको लागि पनि धेरै नै आभार व्यक्त गर्न चाहन्छौँ। र हामी एउटा गैर सरकारी संस्थाको हिसाबले शिक्षाको क्षेत्रमा थाक्रे गाउँपालिकामा पनि काम गरिरहेको हिसाबले हाम्रो तर्फबाट गर्न पर्ने, गर्न सकिने कार्यहरूमा यहाँहरूसँग हातेमालो गर्ने प्रण पनि गर्न चाहन्छु। यी यति कुराहरू राख्दै सम्पूर्ण श्रोताहरू, यहाँ उपस्थित सम्पूर्ण वर्गहरूलाई धेरै धेरै धन्यवाद दिँदै र कार्यक्रम आयोजना गर्ने हल उपलब्ध गराइदिएकोमा the Cliff side रिसोर्टलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।